कानेपोखरी गाउँपालिकामा चाहिँ लाइन जाने धेरै समस्या पनि भइरहेको छ होइन दाइ? त्यही भएर चाहिँ निकै समस्या भइरहेको छ। मलाई पनि अब यो पोडकास्टको एपिसोड बनाउने कुरामा अब लाइन जान्छ के हुन्छ, समयमा अपलोड गर्न पाउँदिनँ। तपाईँको होटल व्यवसायलाई चाहिँ यो भोल्टेज राम्रो नआउनेले केही समस्या गरेको छ कि छैन त दाइ?
त्यो त धेरै ठुलो, सोचे भन्दा धेरै ठुलो। लाइन त यति गएको छ कि अब मलाई भन्नु त के होइन, यो लाइनले चाहिँ मेरो यो इन्भर्टरमा मैले 40,000 खर्च गरेँ। अनि होइन भन्नाले बनाएँ, लाइन गएको गएकै गरेको कारणले।
40,000 पर्छ दाजु इन्भर्टर? हजुर हजुर,
अनि त्यसपछि तेलमा मेरो लगभग लगभग 50-60 हजार खर्च भयो। लगभग लगभग 1,20,000 जति चाहिँ मेरो खर्च भइसक्यो त्यो जुन लाइन गइसकेपछि गएको गएकै भएको कारणले र कम पावर आउने धेरै आउने, कम पावर आउने धेरै आउनेको कारणले होइन। अब यो चाहिँ के हो कस्तो हो, अब यो चाहिँ
त्यही त।
कसले गर्दा भएको यो बुझ्नै सकिएन होइन। अब सरकारलाई भन्ने कि अब नेपाल सरकारले नै हो कि अथवा यतै कतैको केहीले हो कि त्यो चाहिँ बुझ्नु सकिएन।
हजुर, अस्ति
अब किन हो यस्तो साह्रो भएको, म त अचम्मै लाग्छ यो लाइनको बारेमा चाहिँ होइन।
त्यस यस्तो कुरामा चाहिँ ठ्याक्कै दाजु तपाईँको अलिकति सम्बन्धित निकायहरूले अब विद्युत प्राधिकरणले अब तपाईँको कानेपोखरी गाउँपालिकामा अलिकति पुरानो तारहरू अनि त्यहाँबाट चाहिँ अब यो समय भनेको त कृषकहरूले चाहिँ अन्न उब्जाउने बेला पनि हो नि त दाइ होइन? अनि त्यो भएर अलिकति मोटरहरू चाहिँ अलिकति युज गरेर त्यो तपाईँको ठ्याक्कै पावर चाहिँ यो एउटा समस्या कृषकहरूलाई पनि त्यस्तै समस्या छ, अरूलाई पनि त्यस्तै समस्या छ। त्यो भएकोले चाहिँ
एउटा कारण त्यो पनि हो, किनभने अहिले चाहिँ पिक आवरमा अब किसानहरूले चाहिँ मोटर चलाएको कारणले पनि एउटा त्यो पनि हो। अनि यो प्लिक प्लिक जाने चाहिँ के कारण त्यो चाहिँ बुझ्नु सकिएन। र महँगी चाहिँ कस्तो भयो भने फेरि एउटा जुन त्यो हामीले इलेक्ट्रिक सामानमा महँगी चाहिँ हिजो 15,000 पर्थ्यो, मैले पोहोरको साल किनेको त्यो एउटा मोटरभित्र त्यो इन्भर्टरमा लाग्ने स्टोप्लाइजरमा लाग्ने आज 27,000मा किनेँ होइन।
हजुर हजुर
अन्त बोर्डहरू पनि हिजो 10-12 हजारमा दिन्थ्यो, अहिले 18,000 पऱ्यो होइन।
हजुर
अनि तेल पनि त्यहाँभित्र लाग्ने तेल पनि फेर्दाखेरि 150 कि 180 रुपियाँ पर्छ भन्थ्यो, अहिले 320 रुपियाँ लिटरको तेल हाल्नु पऱ्यो होइन। अब यो चाहिँ बिस्तारै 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 जनतालाई चाहिँ चुसे जस्तो जस्तो लाग्यो क्या मलाई चाहिँ। अब कसरी हो, कुन तरिका, कहाँबाट के गरेर कसरी हो, त्यो जनताले चाहिँ बिस्तारै चुस्दै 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 लगेको हो कि जस्तो लाग्यो क्या मलाई चाहिँ।
हजुर हजुर दाइ, त्यही त तपाईँको मेरो पनि अब लगभग प्रत्येक शुक्रबार कि त शनिबार म भिडियो अपलोड गर्ने गर्छु। अनि तपाईँको लाइनको समस्याले केले अब इन्टरनेटको समस्याले अलिकति अपलोड गर्नु पनि समय ढिलो, अब आज हाल्ने भनेको भोलि हाल्ने त्यस्तो भइरहेको छ दाइ होइन। अनि हामी कुरा गर्दा गर्दै अलिकति धेरै अगाडि पुगिहाल्यौँ, फाल्टो कुरा गर्दै गऱ्यौँ। जस्तै दाइ आज चाहिँ म यो हाम्रो 10औँ एपिसोड हो पोडकास्टको। आज चाहिँ एउटा जीवनको नयाँ छुट्टै अनुभव, सङ्घर्ष, हिजोको दिनमा चाहिँ दुःख गर्दै गर्दै अहिले चाहिँ एउटा आफै चाहिँ सक्षम बन्न सफल हुनुभएको छ तपाईँ। अनि तपाईँसँग चाहिँ हामीले धेरै समय अगाडिदेखि एउटा राम्रो खाले चाहिँ एपिसोड बनाऊँ भनेर सोची पनि रहेको थियौँ। ठ्याक्कै तपाईँको चाहिँ एउटा अनुकूल समय पाउनु पनि भयो, तपाईँले हामीलाई समय पनि दिनुभयो। त्यो अनुसार चाहिँ हामी आज तपाईँसँग यो 10औँ एपिसोडमा कुराकानी गर्दैछौँ दाजु, होइन त?
गर्दैछौँ, ठिकै छ। यसमा पनि अब म चाहिँ 2000 34-32 सालको जन्म हो।
हजुर।
सुनसरीको तररा भन्ने तररामा जन्मेको र हामी त्यहाँबाट चाहिँ अब अतीत कुराहरू छ।
हजुर।
आमाले त्यहाँ धरानमा हाम्रो घर थियो भन्नुहुन्थ्यो, काठ उता रेलवे लाइनमा। अनि त्यो घर चाहिँ बाउले सपनामा के देख्नु भएछ भने कान्छी औँला काटेको देखेको कारणले गर्दाखेरि चाहिँ त्यहाँ नसर्ने नबस्ने भएपछि त्यहाँ चाहिँ त्यतिखेरको बेलामा 10,000मा बेचेर अब सहरबाट चाहिँ मामालो यतै थियो, मामाहरू ठुलो माइला मामा कान्छा मामाहरू यता पाजुहरू हुनुहुन्थ्यो, उहाँहरू यता भएको कारणले हामीलाई चाहिँ माइला मामाले छेउमै उसले उसको जग्गा दिएर अनि आइयो।
हजुर।
गोरेटो बाटो थियो, सानो थियौँ हामी। जदा भन्ने जदा ठाउँमा आएर बस्यो 2034 सालदेखि आजसम्म जदामै छौँ होइन।
हजुर।
अब दुःख भन्ने कुरा र फ्यामिली ठुलो होइन, अनि दुःख भन्ने कुरा चाहिँ मैले त्यतिखेर थाहा पाएँ।
हजुर।
ठुलो फ्यामिलीलाई चाहिँ आमाले त्यहाँ खाना खाँदाखेरिको मासु चाहिँ अब यस्तै इतिहासको कुरा गर्दाखेरि चाहिँ मासु खायौँ। अब त्यतिखेर मासु किन्ने पैसा पनि हुँदैन थियो।
हजुर।
अनि 6.5 6 रुपियाँ 25 पैसाको मासु राँगाको पाउँथ्यो। अब हामी त नेवार हो, अनि त्यो लिनु पनि समय कुर्नु पर्थ्यो, त्यो पैसा पनि हुँदैन थियो। कोही कोही बेला खसीको मासु त्यत्रो अब हामी 10 जनाको परिवारमा आधी किलो मासु लिएर आमाले दिनु खुवाउनुहुन्थ्यो।
हजुर।
केटाकेटीमा हामीलाई थाहा छ त्यो।
केटाकेटीमा दुःख चाहिँ निकै थियो होइन दाजु?
दुःख त अब त्यो दुःख त सायद फर्केर कसैलाई पनि नजाओस् होला, आफ्नै दुश्मनलाई पनि जस्तो लाग्छ। त्यस्तो साह्रो दुःख गरियो होइन, गरेर यहाँसम्म आइयो।
हजुर।
त्यो दुःख सम्झिँदाखेरि काली लाग्दो जस्तो लाग्छ। त्यो आमाले त्यो मासु ल्याएको चाहिँ खुवाउँदा दिनु हुँदाखेरि अब 10 जनाको वरिपरि राखेर पस्किनुहुन्थ्यो। लास्टमा गएर आमालाई पनि पुग्दैन थियो मासु। अब आधी किलो मासुले 10 जनाले के खाने त, त्यो ठुलो परिवार अब 10 जना त बाँड्दा बाँड्दै कोही बेला त आमालाई त त्यही कराई मात्रै भेट्थ्यो, त्यो कराईमा भात हालेर मोलेर खानुहुन्थ्यो।
हजुर, ठुलो परिवार थियो तपाईँहरूको। हजुर, जस्तै अहिले तपाईँको हाल के गर्दै हुनुहुन्छ, चाहिँ व्यवसाय के गर्दै हुनुहुन्छ?
अब मैले व्यवसाय चाहिँ भाइ म अब पुरा अहिले त होटेल लाइन गर्दैछु। योभन्दा अगाडि चाहिँ अब कोरिया गएँ दुःखले।
हजुर, जस्तै दाइ तपाईँको अहिले गर्दै गर्नुभएको व्यवसाय चाहिँ के हो ठ्याक्कै? हामी चाहिँ तपाईँको व्यवसायसँग कसरी चाहिँ एउटा एट्याच हुन सकिन्छ त?
अब अहिले मैले गर्दै गरेको व्यवसाय चाहिँ होटेल लाइन छ, नेवार हस्पिटालिटी प्राइभेट लिमिटेड भनेर दर्ता गरेर चलाएको छु होइन।
हजुर।
अब मान्छेलाई राम्रै खुवाऊँ होइन, अनि आफ्नो मेरो मेनुमा भएको रेट अनुसारको पैसा लिउँ भन्ने सोचले होइन, अनि सफा खुवाऊँ, सफा गरौँ।
हजुर।
र म बाहिर बसेको आएको कारणले पनि मलाई सफा सुग्घर चाहिँ हुनुपर्छ। किचनमा पनि म हरेक चिजलाई भन्छु, कति दिनसम्म खुवाउनु मिल्ने चिजहरू छ त्यसलाई नहुने चिजलाई डिस्पोज गर होइन, र हुने चिजलाई चाहिँ राम्रोसँग बनाएर दे।
हजुर।
सफा कपालहरू यताउता सबै लगाएर एकदम ड्रेस लगाएरै काम गर्छन्, सफा एकदम सफा सुग्घर। मेरो मिसेस पनि त्यसमा चाहिँ एकदम ध्यान दिनुहुन्छ सफाको लागि चाहिँ।
हजुर।
र सफा दिउँ, राम्रो दिउँ, मिठो दिउँ र मैले चाहिँ मेनुमा भएको रेट चाहिँ लिनु पाऊँ भन्ने मेरो चाहिँ चाहना हो।
हजुर, जस्तै तपाईँले चाहिँ एउटा होटल व्यवसाय सञ्चालन गरिरहनु भएको छ अहिले। अनि म तपाईँलाई चाहिँ दाइ ठ्याक्कै हिजोको विगतको दिनहरूको एउटा चाहिँ तपाईँको सानो छँदाखेरि बाल्यकाल त अब सबैको प्रायः जस्तो अहिलेको पुस्ताहरूको त रमणीय नै हुन्छ, किनभने कमाउने मान्छे चाहिँ घर परिवारबाटै एक न एकजना वैदेशिक रोजगारमा हुनुहुन्छ। अनि तपाईँको चाहिँ एउटा बाल्यकाल कसरी चाहिँ बित्यो दाइ, कस्तो थियो बाल्यकालको अवस्था?
अब बाल्यकाल चाहिँ कसरी बित्यो भन्ने कुरामा चाहिँ म जान्छु होइन। अब धेरै परिवार, 1 बिघा जग्गा, 3 बाली फल्ने हो, गोरु पनि थिएन, अर्काकोमा अर्म पर्म गरेर काम गर्नु पर्थ्यो। अनि मेरो माइली दिदी चाहिँ अलिक, जेठी दिदी चाहिँ अलिक रोगी, जेठी दिदी चाहिँ मरिहाल्नु भयो 9 जनामा, अब फेरि 8 जना नै भयौँ छोराछोरी।
हजुर।
अनि माइली दिदी चाहिँ अलिक रोगी, खुट्टाको रोगी हुनुहुन्थ्यो। साइली दिदी चाहिँ एकदम छोरा मान्छे जस्तो काम गर्ने हुनुहुन्थ्यो, आमा पनि त्यस्तै। त्यो त्यहाँ आएको धानले चाहिँ हामीलाई चैत धेरै भनेको वैशाखसम्म पुग्थ्यो।
हजुर।
अनि त्यो आमाले अब त्यो पुऱ्याउनुको लागि होला मलाई जहाँसम्म लाग्छ, गहुँ जाँतोमा पिन्ने अनि चामल मिसाउने अनि भात खाने, त्यसरी गर्थ्यौँ हामी।
हजुर।
अनि जेठतिर चाहिँ मकै हुन्थ्यो नि त, बिहान भात खायो बेलुका मकै उसिनेर खायो सुत्यो, त्यो इतिहास थियो।
हजुर
अनि मलाई फेरि मकैको भात भन्नु चाहिँ मनै नपर्ने त्यो चाहिँ।
हजुर हजुर।
अन्त नमन पर्दाखेरि चाहिँ म चाहिँ अनि वल्लो घर पल्लो घर सघाइदिएर मलाई चाहिँ तिनीहरूले चामलको भात दिन्छ कि भन्ने आश लाग्थ्यो। यो ध्रुव सत्य कुरा हो यो चाहिँ।
भने पछाडि एउटा हिजोको दिनमा चाहिँ।
हिजोको दिनमा। अनि त्यसपछि त्यो हुँदै गयो, त्यस्तो गर्थेँ, सघाइन्थेँ, घाँस बाख्रालाई घाँसहरू काटिदिन्थेँ, त्यो चाहिँ पर पर गएर ल्याइदिन्थेँ, यताउता सघाइन्थेँ, पानी बोकिदिन्थेँ। अजी भन्ने मेरो मामाले अजी पर्ने हुनुहुन्थ्यो तल्लो घरमा, त्यहाँ सघाइन्थ्यो। उसले मलाई अलिअलि दिनु पनि हुन्थ्यो खानेकुराहरू। त्यो इतिहास बोकेर आएको हो होइन। अनि जाँदा जाँदै मैले दुःख कति के के गरेँ भन्ने कुरा त अब मलाई नै थाहा छ। मैले त्यो समयमा दिदीसँग लागेर कति लगभग म 5मा पढ्दाखेरि होला, यो अब कुरामा कुरा निक्दाखेरि यो पेट्रोल खानी भन्ने ठाउँ थियो, त्यहाँ छ भाउन्नेमा।
हजुर।
त्यो पेट्रोल खानीमा एउटा चाइनाले चाहिँ पेट्रोल निकाल्छ भन्ने हल्ला सुनिन्थ्यो, हेर्नु पनि गइन्थ्यो। पछि गएर त्यहाँ चाहिँ एउटा दूषित पानी पोखरी भएर निक्ल्यो। अनि त्यो पानी चाहिँ बर्खाको टाइममा चिसाङ खोलाबाट एक टिनको 1.5 रुपियाँ 3 रुपियाँ दिन्थ्यो होला, 3 रुपियाँ दिन्थ्यो, 3 रुपियाँ 3 रुपियाँ टिन बोकेर पनि बोकियो पनि त्यहाँ पनि त्यो पेट्रोल खानीमा गयो। अनि मैले त्यो बोक्नु दिदीहरूसँग जान्थेँ, गाउँको मान्छे थुप्रो जान्थ्यो, त्यो दिदीसँग पछ्याएर दिदीसँग जाने।
त्यो चाहिँ कसले लान्थ्यो दाजु त्यो?
अनि दिदीले 9 टिन 10 टिन बोक्थ्यो नि, मैले 4 टिन 5 टिन, अब कहाँ सकिन्थ्यो र 5।
हजुर।
त्यतिखेर म लगभग 10-11 वर्षको 12 वर्षको कति थिएँ होला जस्तो लाग्छ।
त्यतिखेरको समयमा चिसाङ खोलाको पानी खाइन्थ्यो दाइ?
चिसाङ खोलाको पानी चाहिँ खाइँदैन, त्यहाँको बलुवा चाहिँ बोकेर उता लाइन्थ्यो। चिसाङ खोलाको पानी त खेतीको लागि चाहिँ ल्याइन्थ्यो यता माथिबाट।
ए
त्यो त्यहाँ त्यो दुःख पनि गरियो। अनि मलाई गङ्गा सर अहिले पनि जीवित हुनुहुन्छ। त्यतिखेर म स्कुल जाँदाखेरि एक महिना जति गइनँ, त्यसपछि जाँदाखेरि तँलाई टिभी लाग्यो क्या भनेर पनि गाली पनि गर्नुभयो दुब्लाएर होइन। अनि अब आमाले अब नयाँ लुगा लाउने भन्ने प्रसङ्ग पनि आउँछ होइन दसैँ तिहारमा।
हजुर हजुर।
अनि त्यो बेलामा चाहिँ आमाले अब त्यस्तै पैसाहरू भेला गर्ने, अनि मकै सिला खोज्ने। मकै सिला खोज्ने साथी त मेरो एउटा छ, अहिले इन्सपेक्टर भएर रिटायर हुनुभएको छ,
नाम पनि भनिदिनुहोस् त दाजु।
रमेश गिरी हो, अहिले इटरीमा हुनुहुन्छ।
हजुर।
उसँग सिला खोज्न जाने, ऊ चाहिँ हामीलाई सिनियर हो।
दुईजना सँगै मकै सिला खोज्न जानुहुन्थ्यो होइन दाइ?
अनि त्यसरी चाहिँ उयो गऱ्यौँ, मकै सिला खोज्ने, त्यो भेला गर्ने, धान सिला खोज्ने, त्यस्तोको भेला गरेर अनि आमालाई कपडा किन्नु लाउने। आमाले चाहिँ बेलबारीबाट फाटा कम्पनीको कपडा पाउँथ्यो क्या।
हजुर
त्यो चाहिँ कस्तो भने सिलाएकै कपडाहरू चाहिँ त्यो फाटा कम्पनी भन्थ्यो। अब पुरानो कपडाहरू विदेशबाट कता कताबाट त्यो त्यत्तिकै आएकोहरू चाहिँ सस्तो सस्तो पर्थ्यो। अनि अलिक नच्यात्तिने खालको पेन्टहरू त्यो चाहिँ दह्रो दह्रो हुन्थ्यो, राम्रो राम्रो पनि हुन्थ्यो।
हजुर।
अलिक आफू अलिक अगाडि नै गयो भने बेलबारी बजार थियो, त्यहाँबाट त्यसरी ल्याएर दसैँमा लाइन्थ्यो लुगा चाहिँ। अनि फेरि त्यस्तो, अनि फेरि जेठको बेलामा मगा उयो हुन्थ्यो, त्यतिखेर चाहिँ यो दिदीसँग नै पछ्याएर जान्थेँ, दिदीको साथी पनि हुन्थ्यो, अरू गाउँले पनि अलिअलि जान्थे। अनि सखुवाको फुल पनि टिपेर बेच्यौँ हामीले 3 रुपियाँ टिनले सखुवाको फुल।
त्यो चाहिँ कसले कसले किन्थ्यो दाजु?
त्यो चाहिँ मैले सुनेको चाहिँ त्यतिखेर त्यसको साबुन बन्छ भन्थ्यो।
हजुर
अहिले यो कानेपुरीको टोइलेट भएको एरियामा त्यहाँ चाहिँ अहिले चाहिँ गहिरो गहिरो यस्तो यस्तो थियो, त्यस्तोमा चाहिँ अनि त्यहाँ राख्थ्यो क्या तिनीहरूले।
हजुर
अनि पछि लिएर जान्थ्यो उनीहरूले। अब त्यो अब जेठभरि त हुन्थ्यो त्यो त, जेठ अब असारदेखि फेरि सबैजना खेतीमा कुदिहाल्नु पर्थ्यो।
हजुर
अनि जेठभरि चाहिँ त्यो भेला गरेर अनि उता लान्थ्यो। अब के बन्थ्यो थाहा छैन, तर त्यो पनि 3 रुपियाँ टिन। हामी माथि माथि पुग्थ्यौँ, मकै लग्यो, नुन खोर्सानी लग्यो, पानी लग्यो, अनि त्यहाँबाट जाँड हुनेर अलि जाँड पनि लान्थ्यो, नभए त्यही हो। अनि माथि गयो फारलानमा, अन्त पुरा झ्याप्पै झरेको हुन्थ्यो नि, त्यसलाई भेला गऱ्यो, त्यो ठाउँ बनायो। अनि त्यसपछि माथिबाट अनि पातहरू हालेर अनि सलाई गोज्यो, अनि त्यो डढ्थ्यो।
हजुर।
अनि त्यो डढिसकेपछि त्यसलाई हातले यसो यसो गर्ने, अन्त काठले गर्ने, अनि त्यसलाई त्यो जुस चाहिँ माथिको त्यो चाहिँ ठ्याक्कै 3 पत्ता हुन्छ नि, त्यो चाहिँ जलेर जान्थ्यो। अनि त्यो दाना दाना भेला गऱ्यो, बोरामा बोकेर ल्यायो, अनि यहाँ गएर अनि यहाँ ल्याएर बेच्यो 3 रुपियाँ टिन।
काने पोखरीमा त्यतिखेर होइन दाइ?
डिपो थियो त्यहाँ चाहिँ। त्यो त धेरै जदाको मान्छे पनि गरे, बलुवा पनि जदाको मान्छे धेरैले बोके, राम्रै मान्छेले पनि बोके बोक्नु चाहिँ। तर त्यो बेला एउटा केटाकेटीको उमेरमा हामी त्यही 12, त्यही अनुमानित मलाई चाहिँ लाग्छ हामी 12 देखि 14 वर्षको थियौँ।
कति वर्षको हुनुहुन्थ्यो दाइ ठ्याक्कै तपाईँ त्यतिखेर?
म 6-7मा, 6मा पढ्दाखेरिको, 5मा पढ्दाखेरिको कुरा हो।
त्यो कति क्लाससम्म पढ्नुभयो दाजु तपाईँले? अनि
मैले जदा 5सम्म पढेँ। अनि त्यसपछि फेरि अनि अब दुःखै कारणले मेरो आमाको माल दिदीको घर चाहिँ धनकुटा हो।
हजुर।
अनि त्यहाँनिर चाहिँ 6 र 7 त्यहाँ पढ्नु गइयो। त्यहाँ पनि धानकै भात खानुको लागि हो, फेरि त्यो सत्य कुरा हो। धानकै भात खानुको लागि चाहिँ घरमा दुःख भएको कारणले म चाहिँ त्यहाँ जान्छु भनेर पहिला एकपल्ट भागेर गएँ तोरी बेचेर।
हजुर।
अनि त्यसपछि अनि पढ्दा पढ्दा आइस भनेर फेरि उताबाट पठाइदिनु भयो, अब तँ पछि आइज ल भनेर। अनि म 5, 6 चाहिँ उहाँदेखि पढेको धनकुटा र 6 र 7 धनकुटा पढेँ 2 वर्ष। अनि फेरि अनि 8देखि चाहिँ अनि रमाइलो स्कुलमै पढेको, जनसेवा नै पढेको।
जनसेवा पढ्नुभयो होइन त? लगभग यो कति सालतिरको कुरा थियो होला?
यो 46 सालको त्यो प्रजातन्त्र आउँदाखेरि म उहीँ थिएँ, 7मा पढ्थेँ।
अनि त्यो पछाडि चाहिँ एउटा
त्यो पछाडि यहाँ यता आयो, अब यहाँ पनि दुःखै हो। अब घरको परिस्थिति ग्वाली जस्तै नै थियो। अब 10वटा खम्बाको घर थियो, पाजुहरूले पहिल्यै बनाइदिएको। बाउ बाहिर बाहिर हिँड्ने, अब बाउ रक्सी खाने, अब कुट्ने, अनि आमालाई कुट्ने गर्नुहुन्थ्यो। अब त्यसमा पनि अनि माइला पाजु चाहिँ छेउमै कोही कोही बेला छुट्याउने, कोही कोही बेला बाउले पनि झापड खानुहुन्थ्यो। अब बहिनीलाई कुटेपछि त दाजुभाइले त कसैले पनि त त्यो मन त राख्दैन, जसको हाम्रो पनि राखिँदैन, त्यही चाहिँ भएको हो।
हजुर, दाजुभाइ। हजुर।
अनि अब त्यहाँ दुःख गरियो, त्यसपछि अनि आएर यहाँ पढ्यो 3 वर्ष जति। त्यसपछि अब पढाइ त अब हाम्रो त्यही अलिक गरिबीको कारणले राम्रो पढ्नु सकिएन।
हजुर।
पढ्नु त पढिन्थ्यो होला नि, अब बाबाआमाले पढाइदिने हैसियत थिएन। अब
बिए चाहिँ कहिले गर्नुभयो त दाजु? अनि
बिए त मैले 58 साल फागुन 3 गते चाहिँ अब बिए भयो। अनि त्यसपछिदेखि अब दुःखै थियो, दुःख हुँदाहुँदै पनि बिए गरियो।
तपाईँको चाहिँ ठ्याक्कै दाजु लभ म्यारेज परेको कि भागेर?
मेरो लभ म्यारेज नै हो, लभ म्यारेज नै हो। अब दुःख अनुसारले अब ससुरालीबाट पनि अलिकति सपोर्ट आयो बिहे भएपछि। अनि अब दोकान खोलियो त्यहाँ, त्यो दोकानले पनि खासै खोल्दा खोल्दै अब बाहिर पनि एप्लाई गरिरहेको थियो। ससुराली त्यतिखेर 1 लाख दिनुभयो र अनि त्यही एडभान्स दिएर अनि बाहिरको सिलसिलामा कोरियाको लागि एप्लाई गरेको थिएँ। अनि म त्योभन्दा अगाडि चाहिँ दुःख पाएको कारणले मेरो ठुली आमाको छोरा चाहिँ लगभग 2038 सालतिरै जापानतिर जानुभएको थियो।
हजुर।
म 3-4मा पढ्दाखेरि होला आउनुहुन्थ्यो, छुट्टीमा आएको होला, म त्यस्तै 38, 39, 40 सालतिर होला। अनि आमालाई भेट्न आउँथ्यो, अनि दाइ मलाई पनि जापान लानु न भन्थ्यो त्यो केटाकेटीमा क्या, अब गरिबीको कारणले त हो नि होइन।
हजुर।
अनि जानु, म बाहिर गएर पैसा कमाउँछु यताउता, म आमा तपाईँको चिरिमालाई, चिरिमा भन्छ छ्यामालाई म सुख दिन्छु, म फ्यामिली गर्छु भन्थेँ क्या केटाकेटीमा।
हजुर।
त्यो एउटा चाहिँ त्यो थियो कि म अरू नभए पनि विदेश गएर कमाउँ भन्ने खालको।
हजुर।
अनि दाइले चाहिँ पढ्नु नपढ त पढिसकेपछि तँलाई लान्छु नि भन्नुहुन्थ्यो। अनि त्यसपछि म पछि उयो भयो। अनि तर अनि अलि अब उमेर पुग्दै गएपछि अब हामी स्टुडेन्ट भिसाबाट जाने सम्भावनै भएन।
हजुर।
अनि मेरो माइली आमाको छोरालाई चाहिँ लगिदियो, 46 सालमै उसले पास गर्यो। अनि उसलाई चाहिँ स्टुडेन्ट भिसा लग्यो, मलाई त अब त्यो भएन। अनि कुक भिसामा जानलाई गाह्रो, त्यत्तिकै अनि हल्लिँदै बस्यो यता काम गर्ने। अनि त्यसपछि अनि यता अनि कामको सिलसिलामा अब त विदेश जान त पाइएन नै त्यता जापान त।
हजुर।
अनि काठमाडौँको जाँदै पछि दाइ आउँदै पछि मलाई काठमाडौँ मलाई जापान गर्दै भन्नु जाँदा जाँदै अनि यहाँ म फेरि मेरो ठुली आमा ठुलो तरिमाको चाहिँ कान्छी बहिनी चाहिँ त्यहीँ हुनुहुन्थ्यो। अनि त्यो एकजना दाइलाई देखेँ, मेरो भनौँ न त्यो ठुलो तरिमाको चाहिँ माइली छोरीको चाहिँ भान्जा कोरियाको लागि जाने भनेर आएको देखेँ काठमाडौँ गएको बेलामा।
हजुर।
अनि त्यो देखेपछि त्यो दिदीलाई मैले दिदी के हो अनि कोरिया पनि जाँदो रहेछ त, अनि हामी पनि जाउँ न त, नजानु हो नि अब जापान पनि हुँदैन, कोरिया जानु पऱ्यो नि भने।
हजुर।
भनेपछि त्यसो नि यो भयो भने म बोलाउँछु भन्ने कुरामा हुँदाहुँदै अनि त्यहाँबाट मैले त्यतिखेर चाहिँ बिहे गरिसकेको थिएँ। अनि चाहिँ उसमा त्यो मुन्टबाट लान्छ भन्ने हल्ला सुनियो, पत्रिकामा आयो। आएपछि त्यो दिदीले बोलाउनु भयो। अनि उसकै घरमा भाडामा भनौँ न पनि यता माइतीमै बसिरहनु भएको थियो। अनि त्यही भाडामा बस्ने एकजना गुरुङ भाइले चाहिँ ल गरिदिने भनेछ। अनि त्यो सिलसिलामा अब कति लाइन लाग्यो, कति के के गर्यो, त्यहाँनिरबाट मैले त्यो लाइन पनि यता उयो के अरे के उयो सामान आउँथ्यो, यता त्रिपुरेश्वरदेखि यस्तो घुमेर आउँथ्यो।
कतिजना जति हुन्थ्यो दाइ त्यतिखेर कोरिया जाने?
ए ला बाफ, मान्छे त जो जसको फोर्स पहुँच पुग्यो नि त्यही मान्छे गयो, त्यो अरू गएन।
हजुर।
अनि अब तिर्नुपर्ने पढ्नु पर्दैन त।
पढ्नु सर्नु त्यो केही चाहिँदैन थियो भाषा सासा।
97,000 इन्टरभ्यू नै हुँदाखेरि पनि 97,500 तिरेर आएको भन्नुपर्छ। तर दिँदा चाहिँ अब सबै अलिक धेरै दिनुपर्छ, 5 लाखसम्म तिरेर गयो। अब दुःख गरियो, उहाँको दुःख पनि अर्कै छ, अब नेपालको दुःख पनि अर्कै छ। त्यो
परिवारलाई छोडेर जानु चाहिँ कतिको उयो सजिलो हुन्छ कि अप्ठ्यारो हुँदो रहेछ त दाजु विदेश जाने क्रममा?
गरिबीको कारणले चाहिँ परिवारलाई छोडेर म पैसै कमाउनुपर्छ, मैले केही गर्नुपर्छ भन्ने एउटा सपना बोकेकोले त्यति साह्रो उयो चाहिँ भएन। अब गरिब त म गरिब थिएँ नि त, मसँग त ऋण थियो, अब मैले घर बनाएको ऋण थियो, अनि यताउता अब दोकान गरेको ऋण थियो, आफ्नै बिहे गरेको ऋण थियो, अनि अब बहिनीहरूको पनि बिहे गरेको ऋण थियो।
हजुर
त्यो ऋण तिर्नुको लागि भयो भने म त जानै पर्थ्यो।
हजुर
अब मैले त त्यो फ्यामिलीभन्दा ठुलो चाहिँ मेरो ऋण भयो। अब मैले नेपालमै बसेँ भने त त्यो ऋणले त झन् मलाई गाभ्दै लान्छ होइन।
हजुर
अनि त्यो भएर मैले कोरिया जाने बाध्य नै थियो म कि अब केही कि घर जग्गा जमिनै बेचेर पनि तिर्नु नसक्ने ऋण भइसकेको थियो। अब भनौँ न, काम गर्दा जाँदा घर बनाउँदादेखि लिएर यताउता अब गर्दा गर्दै त्यो काठमाडौँ धाउँदा धाउँदै ऋणै ऋण थियो त्यतिखेर। अनि गएर 3 वर्ष दुःख गरेर आएर ऋण तिर्यो। त्यसपछि चाहिँ 7.5 वर्ष चाहिँ अनि को अब जेठा हो यतिको यो अहिलेसम्मको।
हजुर। कोरिया जानुभयो, पहिलोपटक कोरिया जाँदाको अनुभव केही थाहा छ दाइ? तपाईँ काठमाडौँबाट प्लेन चढ्नुभयो।
त्यो त अब अनुभव त के त, मैले चाहिँ सोचेको थिएँ कोरिया जाँदा चाहिँ स्पोर्ट्स सुट लाउने, ट्र्याक लाउने, अनि टक्क हेडफोन सुन्ने कानमा, अनि पुरा त्यो काम चाहिँ हामीले चाहिँ सोच्थ्यौँ त्यो इलेक्ट्रिसियन मात्रै काम अब त्यस्तै हुन्छ होला, मेसिनबाट आउने त्यही गर्ने भन्ने सोचेको। गएपछि त अब सुरुमै जाँदाखेरि मेडिकलमा दाग देखाएर अनफिट भएर अरू साथीहरू गइसक्यो, म चाहिँ रोकेको रोकेको भयो भने बल्ल बल्ल डक्टरलाई साइन गराएर लु म फर्केँ भने पैसा म फिर्ता लिन्न भनेर कागज गराएर अनि छिरेको। अनि म चाहिँ उतै उतै भाग्छु पनि भन्ने सोच बनाएको थिएँ, किनभने मेरो त घरको मेरो यहाँको अब गरिबीको कारणले गर्दा त म त उहाँ गएर बरु 2-3 वर्ष बसेर ऋण सिन तिरेर आउँछु भन्ने सोचले पनि म भाग्नुको लागि चाहिँ डलर लिएर गएको थिएँ। यहाँबाट $300 जति बोकेर गएको म भाग्छु नै म अब अर्को ठाउँमा कसरी अनि भएर गयो, गएको मेडिकल पनि फिट भयो।
हजुर
अनि त्यसपछि दुईजना लेडिज आयो मलाई लिनु।
हजुर
अब त्यहाँबाट त हामीलाई ट्रेनिङ सेनिङ गराएर अनि लेडिज आयो। अनि लेडिजले चाहिँ अनि अब हामी त यहाँ त सबै कालो भुतुङ्गो देखिने, त्यहाँको त अब त्यो 40 वर्ष 45 वर्षको पनि भर्खर म त 15-20 वर्षको जस्तो देखिने केटीहरू आयो।
हजुर
अनि कारमा लिएर गयो, समुद्रको डिल्लै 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 डिल्लेर गयो। अनि तेरो कम्पनी ऊ त्यो नर्थ कोरियाको बोर्डरमा देखाएको छेउमा। अनि त्यसपछि बजार गयो भने लुगासुगा किन्थ्यो क्या त, अब ओढ्ने ओछ्याउने किन्थ्यो। अनि त्यसपछि त्यहाँबाट गएको त अनि अरू 3जना केटाहरू त के भन्छ नि, अब भोलिदेखि चाहिँ रुँदै काम गर्नु है भन्छ। अनि मुटु ढुकढुक हुन थालिगयो नि।
हजुर
अब म त फलममा त फेरि त्यो के टेक हाइटेक कि के भन्ने कम्पनी थियो, त्यो नाम पनि बिर्सिगएँ। टेक त्यस्तो होइन होला अनि भनेर भनेको भएर फलम पगालेर हाल्ने। अनि त्यो अब फलम पगालेर हालेर त्यो जुन त्यो एउटा आकार बनाएको चिज चाहिँ हुन्छ होइन। अनि त्यो चाहिँ बेलुका बनाएर हालेपछि बिहान त्यो चाहिँ घिर्नी भन्छौँ हामी चाहिँ।
हजुर
अब त्यहाँको चाहिँ उयो भन्छ त्यो घिर्नीले यसरी डोरीले चेनले बाँध्यो, अनि त्यो चलायो, उचालो उचालेपछि अनि त्यो घन्टले यसरी डम्मै हान्दाखेरि त्यो बलुवा हुँदो रहेछ। बलुवा चाहिँ त्यो 10 मिनटमा चाहिँ जाम हुने एउटा केमिकल हालेको हुन्छ, अनि त्यसले चाहिँ त्यो आकार बनायो। अनि त्यो पग्लेको हालेपछि त एउटा आकार त बन्यो नि त केही बनाउनु लागि।
हजुर।
अनि त्यो झार्दाखेरिको धुलो कस्तो उठ्छ होला त। अनि मेरो त दाँत मात्रै सेतो माख लागेको हुन्थ्यो होइन, अनि त्यति चाहिँ उयो हुन्थ्यो, अरू सब कालो।
त्यो
त्यस्तो धुलोमा काम गरेर बाफ्रे कोरियामा हो बाफ्रे।
भने पछाडि त्यो इन्टरनेटहरूतिर देखिन्छ नि दाइ, काम गरेको कोरियातिर जापानतिर काम गरेको एउटा चाहिँ पुरा मेहनत गर्नुपर्ने चाहिँ।
त्यो कोरियामा त जसले जेसै नि हामीलाई त्यतिखेर एउटा साथीहरूले भन्थ्यो D3 काम गर्नुपर्छ भन्थ्यो क्या, डर्टी डिफिकल्ट डेन्जर विदेशीले काम गर्ने, तर काम चाहिँ गधाले जस्तै गर्ने हो र पैसा पनि हुन्छ।
हजुर हजुर
र अलिअलि अब त्यहाँ छिरिसकेपछि मान्छेको भविष्य एउटा हामी नेपाल जस्तो एउटा नेपाल एउटा जुन हाम्रो कन्ट्री छ नि नेपालको मान्छेलाई चाहिँ एउटा जो छिरे पनि त्यसको फ्यामिलीलाई भविष्य बनाउने खालको एउटा उयो चाहिँ भएको छ कोरिया चाहिँ।
हजुर। जस्तै दाइ सुरुमा तपाईँ यहाँदेखि कोरिया जानुभयो अनि के के काम गर्नुभयो त दाइ कोरियामा तपाईँले? अनि
मैले कोरियामा त सुरुमा त्यहाँ गरेँ, अनि त्यसपछि सर्नु पाइन्छ भन्ने कुरा हल्ला सुन्यो, अनि त्यहाँबाट अरूको राम्रो देखेर त्यहाँबाट अनि सर्नेको लागि अब साहुसँग ल्याङ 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 कुरा गरियो अनि साहुले अनि भनेपछि अनि त्यसपछि एउटा रिलिज पेपर दिएपछि अनि सरिएर चाहिँ त्यहाँबाट चाहिँ म फेरि केमिकल एउटा यो हाम्रो उयोहरू मोबाइलको स्पिकरहरू भित्रको कम्प्युटरको बोर्डहरू बनाउने, त्यो चाहिँ बनाउने, त्यो चाहिँ कलर गर्ने मात्रै सुनको कलर गर्नेमा सरियो।
हजुर
अनि त्यसपछि म त्यहाँ सरिसकेपछि सुरुमा म एउटा भक्त लामिछाने भन्ने साथी र म गयौँ। ऊ त धेर थिएन, ऊ त 5-7 महिना मात्रै भिसा थियो, त्यति गएर गयो। अनि म गएपछि एउटा गुरुङ साथी पछि सुर्खेतको आयो। त्यसपछि मैले जदा केटाहरू भक्कु 15 जना जति भेला गरेको थिएँ नेपाली मात्रै। त्यो कम्पनीलाई मैले राम्रो काम गरेको देखेर अरूभन्दा मलाई तलब पनि अलिक धेरै दिन्थ्यो।
हजुर।
अनि लगभग लगभग हामीले 15 जना जति नेपाली हाम्रो जदाको यताउता सबै वरिपरिको भेला गरेर काम गर्थ्यौँ। 3टा कोठा दिएको थियो अनि काम गर्थ्यौँ त्यहाँ। हामी
जस्तै दाइ नेपालमा बस्दाखेरि त त्यस्तो साह्रो पैसा खेलाउनु पाइँदैन थियो होला होइन?
नेपालमा बसेर त कहाँ पाउनु र।
अनि त्यहाँ एकैचोटि अलिकति धेरै अमाउन्ट पैसा चाहिँ काम गरे अनुसार पाउँदाखेरि चाहिँ पैसा खेलाउनु पाउँदा चाहिँ कस्तो अनुभवहरू चाहिँ एउटा मैले त यत्रो ऋण पान गरेर आएको थिएँ यहाँनिर, त्यो तिर्नु अब पाउने भएँ, अब चाहिँ परिवारलाई पनि केही फाल्टो कुराहरूमा पनि मेरो परिवारहरूलाई सहयोग गर्छु भन्ने त्यो आशाको किरणहरू कतिको त्यतिखेरको तपाईँको पहिलो स्यालेरी थाप्दाको खुसी कस्तो थियो त?
सुरुमा जाँदा त काम गर्नु सक्दिनँ, फर्किन्छु जस्तो भयो। त्यो चाहिँ 100% नै हो, किनभने कामको चापले ज्यानभन्दा ठुलो दर केही होइन नि त।
हजुर
अनि त्यो सुरुको काम गर्दाखेरि त फर्किन्छु नै होला जस्तो भयो। अनि घरको अब गृहिणीले चाहिँ को कुराहरू अब यत्रो ऋण छ यताउता भन्ने कुरा सम्झाइ फर्काइ गरेर भएपछि अलिक पछि बानी हुँदै गयो। त्यहाँ खानेकुरा पनि मिठो नहुने, उयो नहुने हुँदा हुँदै अब त्यो मान्छे फर्किनु मन लाग्ने हुन्थ्यो क्या। हो त्यो के भन्छ नि, के भन्छ त्यो एउटा घरको याद आउने, यतैतिर बरु केही गर्दा पो हुन्थ्यो कि जस्तो पनि हुन्थ्यो। त्यहाँको दुःखले त्यहाँको त्यो काम गराएको उयो गर्दा अनि एक दुई महिना बानी भयो, अब सबै चिन्यो, रहन सहन हिँड्ने बाटो सबै थाहा भयो भइसकेपछि त्यहाँबाट चाहिँ भएन। अनि त्यो पैसाले चाहिँ अब मैले ऋण तिर्नुपर्छ, मेरो घरको चाहिँ त्यो जगलाई माथि उठाउनुपर्छ भन्ने सोच भइसकेपछि चाहिँ अनि अब बसिन्छ, त्यो खुसी हुन्छ।
हजुर
त्यो पैसा आउँदाखेरि कति खुसी खुसी त्यो पैसा त अब त्यतिखेर पनि हामीले 70-80 हजार रुपियाँ महिनाको थाप्नु भनेको त त्यो 2006मा भनेको त धेरै राम्रो पैसा हो नि त्यो पैसा त।
हजुर।
त्यति थापेर अनि अब यहाँको अब ब्याजी ऋणहरू अब होइन,
कति पर्सेन्टले ब्याज लिनुभएको थियो?
अब ब्याज त अब कुनै 2 रुपियाँ पनि चलाए, कुनै 3 रुपियाँ पनि चलाए, अब कोही 5 रुपियाँ पनि चलाए। अब यस्तै घर बनाउँदाखेरिको ऋण त्यो चाहिँ दुःखले बनाएको।
हजुर
अब घर फेरि अब यता त्यताको पाटो छोडेर यता सर्दाखेरि चाहिँ अहिले कुरा गर्दा चाहिँ मेरो घरको कुरा गर्दा चाहिँ ग्वाली जस्तो घर है।
हजुर
आमाले मलाई थाहा छ पानी पर्दाखेरि चुन्थ्यो, अनि आमाले हामीलाई त्यो गुन्द्री बुनेको, हातको गुन्द्री बुनेकोले चाहिँ मलाई चाहिँ टक्क ओढाएर अनि आमासँगै सुत्नु पर्ने। अब त्यो ठुलो हुँदा पनि मलाई चाहिँ त्यस्तो हुन्थ्यो। अनि सुताएर यसरी सुताउनु हुन्थ्यो। अब उडुस लाग्ने त्यत्तिकै, अब मच्छरको त कुरै नगरौँ होइन, अब उडुस लाग्ने त्यत्तिकै, अनि चुन्थ्यो, त्यस्तो गर्थ्यो।
हजुर
अन्त अनि अब त्यो बर्खामा त छाउने कुरा भएन। अनि अब मङ्सिरतिर फेरि अनि पराल भेला गर, छायो, 2 वर्ष जति हुन्थ्यो, फेरि चुन्थ्यो। त्यसो गर्दै त्यो ग्वाली जस्तो घरलाई चाहिँ कहिले चाहिँ मैले एउटा काठकै घर पनि अलिक टाढै घर अलिक राम्रै खालको बनाउनु पाए हुन्थ्यो कि भन्ने सपना थियो होइन। अन्त गर्दै जाँदाखेरिको उसमा चाहिँ अब फेरि पछाडि फर्केर आउँदाखेरि चाहिँ अब म मेरो उमेरको कुराले म त्यो उमेरमा चाहिँ मैले जब म अब 20-22 को पुगेँ, पुगिसकेपछि चाहिँ काम गर्नुपर्छ, पैसा कमाउनुपर्छ भन्ने थियो।
हजुर।
अनि त्यतिखेरको आम्दानीको स्रोत भनेको चाहिँ अब सिधा भन्दा यो जङ्गलको काठहरू अलिअलि बेलुका यसो उयो गर्ने अनि लगेर बेच्ने, दुई चार पैसा हुन्थ्यो। अनि अब कपडा किन्ने, फिल्म हेर्नु जाने होइन, अब अलिअलि घरमा पनि दिने गर्थ्यो। अब अरू आम्दानी त थिएन त हाम्रो त। अब आमाले
त्यतिखेर तपाईँको त्यो त अलिकति गर्नु नहुने कामै थियो नि त दाजु है।
अब गर्नु नआउने भए पनि त अब हामीले अब आम्दानी त के गर्ने भन्दा त अब चोर्नु त भएन होइन, त्यो पनि चोरै हो हुन त, तर राष्ट्रको सम्पत्ति चोरियो भनौँ न त्यो बेलामा चाहिँ।
हजुर।
अब त्यो अरू त काम केही नै थिएन। अब कि इन्डिया जानु पर्थ्यो, इन्डिया पनि साथीहरू आठमा पढ्दा पनि जानु खोज्यो, तर मेरो त आँटै आएन इन्डिया जानु त, गएर कहाँ बस्ने, के खाने, कसो गर्ने, अनि बाध्यताले कि इन्डिया जानु पर्थ्यो कि लाउरे लाग्नु पर्थ्यो, लाउरे हो कि इन्डिया जानु गएर कमाउने, अरू उपाय थिएन।
बाध्यताले बनाउँछ दाइ होइन?
विदेश जाने त सुरसारै थियो, अलिअलि मान्छेहरू फाटाफुट्टा साउदी कता जान्थेन त, अनि रोजगार नै नभएपछि उपाय त त्यही हो यङको उसमा।
हजुर
अनि त्यो गर्दा गर्दै अनि 20-22 वर्ष पुग्यो। अनि अब काम गर्ने सिलसिलामा मेरो मामाले त्यतिखेर चाहिँ कान्छा मामाहरू चाहिँ यहाँको छोडेर सरिसक्नु भएको थियो। पहिला जदै हो, जदाको माथि हो, त्यहाँबाट उनीहरू चाहिँ 42-38 सालतिर, उता 38 सालतिरै होला, 38 साल कि 42 सालमा धरान सर्नुभएको थियो।
हजुर हजुर
अनि उनीहरूले चाहिँ अलिअलि पैसा कमाउँदै हुन्थ्यो जग्गा काम गरेर। अनि उनीहरूले त्यतिखेर कान्छा मामाले चाहिँ ओम ट्राभल्स भनेर गाडीमा पार्टनरमा 9वटा गाडी निकालेको सुन्यो। अनि आमा माइती जाँदा पनि, मामाले जाँदा पनि त्यहाँ मलाई काम खोज्दै यताउता भन्थे।
हजुर
अनि त्यही सिलसिलामा मामाले त्यो ओम ट्राभल्समा म कन्ट्र्याक्टर गर्नुको लागि भनेर गएँ, अब मलाई काम लगाइदिए भनेर।
हजुर।
अनि म काम गर्छु, कन्ट्र्याक्टर गर्छु, म हिँड्छु अब भनेर गएपछि बुढोले दिएन। पार्टनरलाई पनि सोध्नुपर्छ, उसको पनि भित्र बाध्यता के थियो त्यो भएन थाहा भएन। अनि त्यसपछि अनि त्यही खोला ठेकाहरू हुन्थ्यो होइन, त्यहाँ पुर्जी चिसाङको यो जिल्लाकै लाग्थ्यो क्या एकै।
यहाँ चिसाङ खोला दाइ। हजुर हजुर
अनि त्यो खोला ठेकामा चाहिँ अनि मामालाई मैले भने अब पैसा कमाएको छ, आमाले त सुनाउँथ्यो पैसा। अनि त्यही सिलसिलामा मैले चाहिँ अनि मामालाई गएर लु अब 15 दिन बसेँ घर ढुक्कै।
हजुर
अब उनीहरूलाई पनि अब अनि मलाई काम लगाइदिए कि उ गरिदिए भनेर, अब यही त हो नि कुरा त होइन, काम लगाइदिए भनेर। अनि त्यसपछि बुढोले चाहिँ के भन्यो भने कि खोला ठेक्कामा तपाईँ पैसा भयो भने त पार्टनर पस्नु, 2-4 लाख रुपियाँ पैसा हाल्नु, अनि मैले पनि जागिर पाउँछु, अब तपाईँको पनि उयो हुन्छ भनेर मैले भनिसकेपछि बुढोले अनि अब उसको साथी यहाँ इटरीमा रहेछ एउटा के पदम प्रसाद आचार्य भन्ने, उसलाई अनि फोन गरेर सोध्यो, ल मलाई पनि 5% राख्दै भन्यो। अनि उनीहरू को को भएर मिलेर गएको थियो। त्यतिखेर बलराम आचार्य पनि त्यहीँ हुनुहुन्थ्यो,
हजुर, त्यो हाम्रो गोर्खा डिपार्टमेन्टको मालिक।
गोर्खा टिमको साहु पनि त्यहीँ जदामै हुनुहुन्थ्यो।
हजुर
अनि ऊ त्यहीँ अनि त उसको पिसिओ फोन पनि थियो, अनि अब दोकान पनि थियो। अनि हामीले गएर अनि त्यो भनेपछि बुढोले ल मैले भनेपछि तिमी जाऊ भन्यो। अनि म आएँ, 28 गते 29 गते आएँ होला। अनि आइसकेपछि अनि बुढोले ए त्यहाँ भनेपछि अनि बलराम आचार्यले कुरा गर्यो। अनि हामी त्यहाँ गएको थियौँ 29-30 गते चाहिँ लास्ट जेठको लास्टमा भनौँ न, असारको लास्टमा, साउन दिन त पुर्जी काट्नु पर्ने।
हजुर,
अनि त्यहाँबाट को को काम गर्ने, ल पर्वतको नाम आएको छ, अनि एउटा उसकै सालो अनि भन्यो। अनि त्यसमा त्यतिकैमा अनि हामी अर्जुन चाहिँ फेरि मेरो एकदम बेस्ट चाहिँ म उताबाट आइसकेपछि धनकुटाबाट 7 पढेर आइसकेपछि 8कोदेखि चाहिँ मेरो साथी अर्जुन राई भयो।
हाम्रो अर्जुन सर।
एकदम मेरो चाहिँ एकदम एकै ठाउँमा खाने एकै ठाउँमा सुत्ने साथी।
हजुर
अनि उसलाई काम गरौँ न भन्छ, मान्दैन त्यो त, ए म त गर्दिनँ भन्छ। अब उसलाई त कमी थिएन, उसको त बाउ लाउरे थियो होइन, अब उसलाई त सबै पुग्ने, पेन्सन बाउको आउँथ्यो, खेती पनि थियो, खेती गर्थ्यो, गोरु थियो उनीहरूको त सबै थियो, उनीहरूलाई त के कमाउनु।
हजुर
त्यही पनि मैले जबरजस्ती भनेपछि अनि काम उसले नि ल नि त भन्यो नि, हामीलाई 1200 कि 1500 होला तलब, मलाई जहाँसम्म लाग्छ 1500 महिनाको तलबमा काम गरियो। अनि दुईजना चिसाङ बस्ने अर्जुन र म, अनि बलराम दाईको सालो थियो जेठुन्तीमा बस्ने भनेर त्यहाँबाट सुरुवात भयो हाम्रो। अनि अब 1500 आम्दानी भनेको त त्यतिखेर त ठुलो पैसा हो
हजुर, परिवारलाई धान्न पुग्थ्यो त्यति पैसाले त।
परिवारलाई त। अनि त्यहाँदेखि अनि त्यो 1500को तलबदेखि चाहिँ मेरो परिवारले त्यहाँबाट जब मैले चिसाङ खोलामा मैले पुर्जी काट्ने काम गरेपछि मैले मेरो परिवारले अनि पछाडि फर्केर हेर्नुपर्ने परिस्थिति त्यति साह्रो आएन कि।
हजुर
त्यसलाई ग्रोथ गर्दै गयो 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 गयो। अनि त्यसपछि अब अलिकति भएपछि सबैले अब आफ्नो मान्छेले पनि पत्याउने, दिदीबहिनीले पनि सपोर्ट गर्ने सबैले भएर भइसकेपछि त्यसको त्यहाँ 3 वर्ष अथवा समथिङ 4 वर्ष काम गरेपछि अलिअलि अनि अब पैसाहरू भेला भयो होइन। अनि दिदीहरूसँग मागेँ, त्यहाँ त्यो पैसा त के हुन्छ र, अब त्यही पनि दिदीहरूले पनि पत्या दिए।
हजुर
अनि जेठी दिदीले 1 लाख अनि माइली दिदीले 50,000 दिएर अनि घर बनाउनुको लागि। अनि मेरो त्यो ग्वाली जस्तो घरलाई चाहिँ परिवर्तन गर्नुपर्ने मेरो सोच आयो। अब मैले चाहिँ के भनेको थिएँ नि, अब खोलामै काम गर्छु, गिटी बालुवाको पैसा लाग्दैन, ट्र्याक्टरलाई म छुट मिलाइहाल्छु।
हजुर हजुर
अनि यतातिर माथि त्यो डोजरले खन्थ्यो नि, त्यो टुनहरू ल्याएको थियो केटाहरूलाई अलिअलि गरेर बोकाएर लगेर अनि त्यसको त्यो चिराएर खनेको त्यो खोलामा खनेको टुनहरू गाडिएको थियो त्यो निकालेर त्यसको चौकोसहरू बनाएँ।
हजुर, खोलाले बगाएर ल्याएको। हजुर
अनि बनाएर अनि अब घर बनाउँछु भनेर मेरो चाहिँ कस्तो सोच आयो भने एउटा सानो उयसको घर बनाउँछु, खम्बा गाड्छु, अनि त्यो छिन्टो बेरा गरेर जस त्यो ग्वाली चाहिँ ग्वाली जस्तो घरलाई चाहिँ त्यो पुरानो घरलाई चाहिँ परिवर्तन गरेर यता सर्छु। मेरो सोच चाहिँ त्यति नै मात्रै। त्यो गर्दै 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 बनाउने सोच भयो। पछि त्यो चेन्ज भएर रड किनेर पिल्लरै हाल्ने कुरा भयो।
हजुर।
अनि पिल्लर हालेर बरु माथि टिनको छाना लाउने सोच आयो। अनि त्यसमा युवाकरको घर त्यस्तो त्यस्तो हुँदाहुँदै अनि त्यो लगभग लगभग त्यतिखेरको बेलामा 4 लाख रुपियाँ खर्च गरेर मसँग अझै पनि त्यो बुकमा लेखेकै छु खर्चहरू कहाँ कहाँ के के भयो भनेर, अझै पनि त्यो कागज त मसँग छ।
हजुर।
4 लाख रुपियाँ त्यतिखेरको बेलामा मैले भनौँ न 57 सालतिर
तपाईँको जुन एउटा सपनाको घर थियो।
सपनाको घर त्यतिखेर त्यो घर मैले 4 लाख रुपियाँ खर्च गरेर बनाएको घर। र जदामा तल मैले भने त्यो वाडा कार्यालय अहिले योभन्दा अगाडिको 5 नम्बर वाडा कार्यालय हाम्रो त्यो तल धिमाल दाईले किन्नुभएको छ, त्यो दाईको त्यो जग्गा लाउरे, त्यो गुरुङ लाउरेको हो।
हजुर।
त्यसपछि दोस्रो भनेको मेरो हो। अनि कति गाउँको मान्छे हेर्न आउँथ्यो त्यो मेरो त्यो परिवर्तन देख्दाखेरि, त्यो घर त्यो बनाएको, त्यो गाउँमा त्यस्तो घर बनाएको हेर्नु आउँथ्यो क्या गाउँको मान्छेहरूले।
हजुर। मेहनत धेरै गर्नुभएको
मिने धेरै। अनि त्यसपछि त्यो घर बनाउँदै गयो, पैसा पुग्दैन। अनि 2 रुपियाँ ब्याजले, 5 रुपियाँ ब्याजले, 3 रुपियाँ ब्याजले खोजेँ। अनि दिदीलाई थप्नु लाएँ। अनि त्यो गएर बनाइसकेपछि ऋण परेँ म त, मसँग त्यत्रो पैसा थिएन।
हजुर।
अनि त्यसपछि त्यो घर बनाइसकेपछि बिहे गरेँ। अनि बिहे गरिसकेपछि अनि अब बिहे गरेपछि बच्चा भयो। अनि त्यो बिचमा अनि अब त्यो त्यतिखेर पनि फेरि हामीलाई यस्तो सङ्कट आयो कि बर्खाको बेलामा घरमा 1 रुपियाँ पनि पैसा थिएन।
हजुर।
त्यो बर्खाको बेलामा यता जागिर पनि अब थिएन, जागिर त थियो, बर्खा थियो होइन, त्यो त्यसपछि दिन जागिर पनि उयो भयो। अनि त्यहाँदेखि दोकान गर्ने भयो, अब बिहे गरेपछि त केही गर्नुपर्छ भन्ने भयो।
हजुर।
अनि त्यसपछि अब जापानमा हुने दाइलाई फोन गरेर कति फोन गर्थेँ, काठमाडौँ आउँदै पछि जान्छु भन्थेँ, भेट्थेँ। अब त्यो भयो। त्यसपछि अनि 58 साल भयो। अनि त्यसपछि 61 सालमा होला अनि यहाँ दोकान सुरु गरियो फेरि रक्सीको होलसेल दोकान। अहिले माओवादीले बेच्नु दिँदैन थियो रक्सी, लुका लुका बेच्नु, कहाँ कहाँ पथरी पुऱ्याउनु पर्ने, कहाँ कहाँ पुऱ्याउनु पर्ने हुन्थ्यो। त्यसो गर्दै गर्दै जाँदाखेरि पछाडि चाहिँ अनि अब म त्यही काठमाडौँ त दाइलाई भेट्नु गएको सिलसिलामा अनि त्यो दिदीलाई भेटेर अनि कोरियाको प्रोसेस गरियो। अनि सासु आमाले 1 लाख रुपियाँ मलाई दिनुभयो। अनि त्यो पैसा लगेर एडभान्स दिएँ होइन। अन्त अनि अब मेडिकल कस्तो हुन्छ सङ्घर्ष, मेडिकलमा फेरि फालियो।
हजुर।
त्यो मेडिकलमा फालेको बेला त रुको छौँ हामी।
को को फालिनु भएको थियो दाइ त्यतिखेर?
मलाई मेडिकलमा अनि मैले अनि त्यो मलाई दाग त थियो, मलाई अब पहिला सानोमा रोग लागेको अरे होइन, अन्त दाग थियो, त्यो दाग अनि मेडिकलमा फेरि अब लास्ट भइसक्यो, पैसा पुगिसक्यो, अब मेडिकलमा अनफिट हुँदा कुन हालत हुन्छ, त्यो मान्छे मर्नु हुँदैन।
निमोनिया? हजुर। पैसा जति सबै लगानी गरिसकेको छ।
अनि बुढा र बुढी अब ठुली आमाको घरमा बसेको रुँदै गऱ्यौँ। अनि डक्टरलाई बिन्ती गर्दा अनि मेरो कान्छी साली पनि गएको थियो काठमाडौँ। अनि छोरा पनि लिएर गएको थियो। हामी 4जना काठमाडौँ 1 महिना भइसक्यो घुमेको घुमेको छौँ। अनि बल्ल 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 बिन्ती गरिसकेपछि दियो। अनि त्यही हो, अघि पनि कुरा निकाल्यो होइन। त्यस्तो त्यस्तो हुँदै त्यो गर्दै त्यो अब यात्राहरू धेरै सङ्घर्षहरू गरियो होइन।
जब तपाईँ दाइ खोलामा बिल काट्नुहुन्थ्यो 1500 को लागि होइन, अनि तपाईँ कोरिया गएर चाहिँ 70-80 हजार थाप्दाखेरिको भिन्नता नै यही त रह्यो नि होइन त दाइ?
बिल काटेको दिनदेखि चाहिँ त्यसकै जग होइन, त्यही कोरियाको जगले आजसम्म होइन यो ठाउँमा आइयो।
हजुर। कोरिया कति वर्ष जति बस्नुभयो दाइ?
कोरिया म 10.5 वर्ष बसेँ। अनि म सायद आउँदिनै थिएँ होला, 10.5 वर्ष होइन, म कोरिया लगभग लगभग म 20 वर्ष पनि बस्थेँ।
हजुर।
परिस्थिति के भयो भने अब अनि कोरिया गइयो, गइसकेपछि यहाँबाट छुट्टी आएँ, छुट्टी आइसकेपछि 3 वर्षमा छुट्टी आएँ, गएँ। गइसकेपछि त्यहाँबाट अनि भाइलाई पनि मैले कोरिया तान्नु कोसिस गरेँ। भाइ त्यतिखेर मलेसिया गइसकेको थियो, अनि मलेसिया गइसकेको थियो, अनि कोरिया तान्नु सकेन।
हजुर।
त्यसपछि त्यही हामी खानु जाँदै गर्दाखेरि एकजना दाइले नेपाली रेस्टुरेन्ट थियो त्यो निल थापा भन्ने, उसको रेस्टुरेन्टमा भनौँ न कार्ड सार्ड बेच्थ्यो। अनि खानु जाँदा अनि त्यो दाइले चाहिँ होइन जापानमा रेस्टुरेन्ट खोल्छु भन्यो। अनि मैले यसो सम्झेँ, अब भाइलाई पठाउनु पऱ्यो, म मात्रै सेटल भएर त भएन होइन भन्ने सोच भयो।
हजुर।
अब म त कोरियामा छु, जे पनि म त दुई चार पैसा भन्छ। मैले पालि त्यो निल दाइलाई भने, दाइ मेरो भाइ छ, तपाईँले लगिदिनु है जापान भनेको। कहाँ छ भने मलेसियामा। लु बोलाउ म लगिदिन्छु भने उसले चाहिँ उहाँ जापानको नागिया भनेर दुईवटा रेस्टुरेन्ट खोल्दै थियो।
हजुर।
अनि मैले त्यो भनेर बोलाइसकेपछि उसले अनि मैले भाइलाई लु जा फर्की भने। अनि फर्की भनेपछि त्यहाँ पनि खोइ के अगाडि लेबी सेबी तिरेको हुन्छ, त्यो नदी त रहेछ। अनि उल्टो उयो गरेर अनि कसो बाउ बिरामी भयो भने चिठी पठाएर त्यहाँबाट गएर अनि उयो फर्क्यो। अनि उसको एप्लाई गरिदियो। अनि म फेरि त्यतिखेर चाहिँ फेरि म यता आउनुपर्ने,
हजुर।
3 वर्षमा म आउनुपर्ने हुन्थ्यो, न त फेरि इलिगल बस्नु पर्थ्यो। अनि फेरि त्यहाँबाट म त्यतिखेर 2009मा आउँदाखेरि त्यतिखेर कोरियामा अलिकति पैसा भनौँ न त्यहाँको अर्थतन्त्र अलिकति उयो भएको थियो, काम नपाउने यताउता। अनि म आएँ, आएर अन्त अनि छोराको व्रतबन्धन गऱ्यो, अनि भाइसँग भेटघाट भयो, अनि त्यो एप्लाई गऱ्यो। अनि त्यसपछि म फेरि माघ फागुनमा गएँ। म गएको 3 महिनापछि अनि भाइको पनि भिसा आइगयो।
हजुर।
उसको पनि लक हो त्यो चाहिँ फेरि। अनि भिसा आयो, अनि ऊ पनि गयो। अनि त्यसपछि दुईजनै अब भएपछि त अलिक डह्रो भयो नि त।
अहिले तपाईँको भाइ चाहिँ ठ्याक्कै कहाँ हुनुहुन्छ दाजु?
अहिले मेरो भाइ चाहिँ टोकियोमा छ होइन।
हजुर।
अब उसको चाहिँ अब उसको पनि स्ट्रगल, उसले पनि उहाँ गएर धेरै गरे। अनि त्यसपछि ऊ नागियाबाट टोकियो आयो, टोकियो आएपछि त्यहाँ पनि दुःख गरे के गरे, अनि रेस्टुरेन्टहरू खोले। अब यता पैसा यताबाट पनि अलिअलि मगाउँदै यताउता गर्दै उसले पनि गरे गरेर रेस्टुरेन्ट खोलेर अहिले भाइले चाहिँ जापानमा उसले धेरै राम्रो गरेको छ।
हजुर।
सुन्नुमा आएको छ, मैले पनि गएको छैन, उसले पनि भन्छ रेस्टुरेन्ट चाहिँ खोले खोले भन्छ। 12-13वटा रेस्टुरेन्टको मालिक भएर बसेको छ, पार्टनरमा कति निजी कति पार्टनरमा मिलेर खोलेर बसेको छ। राम्रो छ, जापानिज बेकर छ उतै छ उसको।
हजुर।
अब अनि त्यो दुईजना हामी भइसकेपछि चाहिँ टेक्यो। अनि यता फेरि पछाडि अब हामी दुईचोटि भाइ पनि जापान गयो, ऊ पनि गएपछि त बाउ त फुरुक्कै हुने पर्यो पहिला देखा नि, अब त हुन्छ नि त मान्छेको होइन त्यो बेलामा।
हजुर। हजुर।
अनि फुरुक्कै भयो बुढो, फुरुक्कै भएपछि अनि उयो भएछ। अनि दसैँको बेलामा अब पाहुना त्यही रामखिन्ताहरू को को आउने भएको रहेछ त्यो चाहिँ काठमाडौँ आउने टिका लाउने। अनि बुढो मान्छे त प्यारालाइसले बेलुका खसीको मासु खाइदिएछ, भोलिपल्ट प्यारालाइस भइदियो अहिले त फ्यामिली। अनि प्यारालाइस भएपछि अनि म चाहिँ अलिक बसौँ भन्ने पनि सोच बनाएको थिएँ। अनि प्यारालाइस भयो, अब गएर यहाँबाट उता लग्यो, उताबाट सिलगढी लगेर के के गरेर अब उसलाई एक महिनापछि होसमा आयो, प्यारालाइस भयो।
हजुर।
अनि मेरो मिसेसले पनि धेरै दुःख गरे है, अथवा फ्यामिलीको कुरा लाँदा पनि मेरो मिसेसले पनि धेरै दुःख गरे। अनि मिसेसकै फ्यामिलीको कारणले म पनि अलिकति टेक्ने ठाउँ पाएँ, इस्टाब्लिस भएँ होइन।
इस्टाब्लिस्ड हुनुभयो। हजुर।
यो चाहिँ ढाँट्नु यो देख्छ भगवान्ले पनि। अनि उसले पनि अब बाउ प्यारालाइस भयो त बाउलाई स्याहार्नु पऱ्यो। अनि त्यतिखेर मलाई भन्नुहुन्थ्यो कि फोन गरेर मैले बुढोको पनि हेर्नुपर्ने अनि ससुराको पनि हेर्नुपर्ने, मेरो नानी थियो, छोरा छ नि, छोरा सानै छ, त्यही 5-6 वर्ष छ।
अनि अझै नानी पनि थियो। हजुर।
अनि मैले त्यो दुइटैको हेरेर मैले गर्नुपर्ने भन्थ्यो कि अब बाध्यता हो नि त त्यो त होइन।
हजुर।
अब आमा पनि बिरामी बिरामी हुनुहुन्थ्यो, अनि त्यो बाध्यता भएर उसले अब स्याहारो त्यो स्याहारो उसले अनि टाइम पासको लागि बिग्रिन्छु भनेर सुँगुर पाल्ने, कुखुरा पाल्ने होइन। अनि त्यहाँबाट उसको काम भनेको अनि एउटा उयो साइकलमा चारो लाने यहाँबाट, अनि पछि एउटा स्कुटी किन्दै स्कुटीबाट अनि यहाँ अब उसको मम्मीलाई सघाउनु आउने होइन।
हजुर।
अब जेठी हो उसले पनि, अब उसको पनि फ्यामिलीमा अलिकति दुःखै पारेर हुर्केको हो। अनि त्यो भएर चाहिँ अनि यताउता गर्ने उसले चाहिँ म टाइम पास मान्छे बिग्रिन्छ भनेर दायाँ बायाँ नजाने, साथीहरूले बनाउँदा कहीँ पनि नजाने, त्यो बाउ आमालाई स्याहारेर बसेर आजसम्म यो ठाउँ भएको। अनि मेरो आमा पनि फेरि रोगी।
हजुर।
अनि म अनि कोरियामा बसेँ, त्यति गरेर आइसकेपछि चाहिँ अब बाहिरै जाने सिलसिलामा आमाले पनि जाने भन्नुहुन्थ्यो। अब भाइ त उतै थियो, जापान जान त भन्दाखेरि म चाहिँ जान्न, म आमा बाबालाई स्याहारेर बस्छु भने। अब बाबु पनि प्यारालाइस थियो, स्याहारेँ, बाबालाई पनि नुहाइ धुवाइ गरिदिएँ, स्याहारेँ होइन। अब मैले चाहिँ त्यो भिडियो देखेर हाल्नु चाहिँ मलाई मनले लाग्दैन, मलाई चाहिँ भगवान्ले हेर्नुहुन्छ भन्ने मात्रै मेरो आस्था छ।
हजुर।
मैले त्यो भिडियो हेरेर हालेर मैले फेसबुकमा हालेर म ठुलो मान्छे हुनेवाला होइन, मलाई भगवान्ले हेर्छ भन्ने मेरो चाहिँ सोचै त्यति नै हो।
हजुर।
अनि आमा बाबुको पनि गुमुत सोर्दिएँ।
हजुर।
अनि म आइसकेपछि अनि एकजना अनमोलसँगै काम गर्ने पनि उसो राखेको थिएँ, त्यसलाई पनि एक कक्षादेखि 12सम्म पढाइदिउँ होइन, त्यसले पनि गऱ्यो। अनि आमाको पनि गुमुत सोधेँ मैले होइन। आमा पनि मर्ने बेलामा मेरै काखमा मर्नुभयो, उसलाई पनि मैले दमको रोगी थियो, सिलिन्डरहरू एनी टाइम हाम्रो घरमा।
हजुर। जस्तै दाइ आमालाई सम्झिँदा चाहिँ कुन तरिकाले सम्झिनुहुन्छ?
आमा त एउटा यस्तो भगवान् हो कि सबैभन्दा पहिलो मेरो भगवान् भनेको आमा हो, दोस्रो बाउ हो, तेस्रो सूर्य भगवान् हो।
हजुर।
हामीले पहिलो देख्ने भनेको आमा हो नि, दोस्रो देख्ने भनेको बाउ, तेस्रो देख्ने भनेको हामीलाई थाहा सूर्यलाई हो क्या।
हजुर।
अनि अरू भगवान् त आस्थामा राखेर हिँड्ने, अरू देवी देउता पशुपति पाथिभरा यिनीहरू चाहिँ भनेको मनमा राख्ने, दर्शन गर्न जाने, त्यो हो। पहिलो भगवान् चाहिँ आमै हो। त्यो आमाले आजसम्म त्यो 8-9 जना छोराछोरी पाउन छोराको लोभले गर्नुभयो होइन।
हजुर।
9 जना छोराछोरी पाउँदाखेरिसम्मकोलाई उसले चाहिँ बाउले दुःख दिएको अनुसारले एउटा दुईवटा छोराछोरी हुँदाखेरि छोडेर गएको भए आज हामी हुन्थ्यौँ त।
हजुर।
हुँदैन थियो नि त। त्यही आमाको कारणले त हामी भएको। आमाले हामीलाई रुँगेर बस्नुभयो क्या, दुःख सुख खोले त्यो पिठो हामीले त्यो मकाइको ढेँडो मकाइको भात खाएर यस्तै यस्तै खुवाउँदै उ गर्दै बेलुका एक छाक उसले नखाएर नि हामीलाई खुवाएर यहाँसम्म पुऱ्याउनु भयो क्या। त्यो चाहिँ त्यो आमाको then हो क्या।
हजुर।
त्यो आमाले छोडेको भए त हामी पनि हुँदैन थियौँ नि त। त्यही एउटा छोरी हुन्थ्यो होला, त्यो पनि कता के हुन्थ्यो, अरू त कता के हुन्थ्यो हुन्थ्यो नि। र आमा नै सबैभन्दा ठुलो भगवान् हो। यो संसारले उयो गरोस् तर आमा जतिको ठुलो भगवान् कोही पनि होइन। र आमाले अहिले पनि म कति फेसबुकमा हेर्छु है, त्यो आमालाई वृद्ध आश्रममा लगेर राख्छन्, कता लगेर राख्छन्, कति कुटेको कति गरिदियो, त्यो चाहिँ कहिले पनि नगर्नु।
हजुर।
दुःख सुख जस्तो खाएर भए पनि आमालाई चाहिँ हेर्नु, भोलि भगवान्ले पनि उसलाई दिन्छ क्या। आमालाई पाल्ने मान्छेलाई भगवान्ले दिन्छ दिन्छ, एक दिन दिन्छ दिन्छ। यो ध्रुव सत्य कुरा हो। मेरो चाहिँ आत्माले त्यही नै भन्छ, अरूको आत्माले के भन्छ म जान्दिनँ, मेरो आत्मा चाहिँ त्यही नै भन्छ कि आमालाई चाहिँ आमा बाउ चाहिँ त्यही हो।
प्रायः जस्तो। हजुर।
अनि मैले पनि त आमाको अब मैले भिडियो नै हालिनँ होइन, मेरो मिसेसले भिडियो खिचेको थियो, त्यो मसँग पनि होला सायद होला।
हजुर।
मैले एक महिना जति चाहिँ आमाको गुम सोरेँ, आमाले चाहिँ धेर सोराउनु भएन, प्यारलास हुनुहुन्थ्यो, होस् अलिक उयो भयो।
हजुर।
अनि डाइपर लगाइदिन्थ्यौँ, अनि मैले सोरिदिन्थेँ। अब मुने अब उसले पनि सोर्थ्यो, उसले पनि गर्थ्यो, मैले अनि आमाको उसले बाउको गरेँ, मैले आमाको गरेँ, सासु ससुरा उसले पनि स्याहारो सबै मान्थ्यो पनि होइन। अनि आमाको पनि गुम मर्ने ठ्याक्कै मर्नुभन्दा 10 मिनट अगाडि टोइलेट गरेछ, आमा हिरिक हिरिक गर्छ, मैले त थाहा पाइनँ, मेरो मिसेसले थाहा पायो। अनि आमा यस्तो भयो भनेर कुद्दै गयौँ, अरू अक्सिजन लगाइरहेको हुन्थ्यो क्या एनी टाइम हाम्रो चाहिँ 24 आवर सिलिन्डरको अक्सिजन, अर्को अक्सिजन, अनि दबाई पनि दिनमा 12वटा दबाई खानु पर्थ्यो दिनभरिमा।
हजुर।
टाइममा म आफै खुवाउने, मैले नै भात म हुँदा मात्रै भात खान्थेँ पछि पछि त। अनि म कतै गएँ भने कहाँ गएको भन्थ्यो भन्नुहुन्थ्यो। अनि फेरि यता अनि आउँदाखेरि आइस भन्नुहुन्थ्यो होइन। अनि त्यो गरेर अनि त्यो मर्ने बेला पनि मैले सबै डाइफर साइफर चेन्ज गर्दै, अनि धुइधाइ गरेर तातो पानी तताएर सबै सफा गर्दै होइन।
हजुर।
अनि गरिसकेपछि अब चाहिँ ठिक होला भनेको, अनि ठिक होला भनेर अब त्यो लुगा खोल्दाखेरि त उसको त अक्सिजन त निकाल्नुपर्छ, गल्ती चाहिँ त्यहाँ भयो कि जस्तो अलिक चुकेको जस्तो लाग्छ अहिले। अनि ठ्याक्कै त्यो निकालिदिउँ, निकाल्दैपछि हतार त लुगा खोलेर अक्सिजन ठ्याक्कै दिएको, जाडो महिना थियो, त्यो अक्सिजन लगाएपछि एकैछिनमा हिरिक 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 भएर आँखा पल्टाइदियो जाने। अनि भाइलाई पनि फोन गरेँ, भाइ पनि हतार त भिडियो कल गर्दै, भाइले नि अनि आमा त्यसरी भिडियो टिकट काटिगयो। त्यतिखेर अब त्यहाँ त अलिक बिहान भइसकेको थियो, अनि टिकट काटिगयो।
हजुर।
अब आमा त गइदिएको काठमाडौँ, अब यस्तै हो। अब जस सकेसम्म चाहिँ बचाएर राखेको हामीले आमालाई 18 वर्ष जति हामीले अक्सिजन अनि काठमाडौँ लाने, काठमाडौँमा वर्षमा एकचोटि काठमाडौँ लानै पर्थ्यो हामीलाई। नर्विक हस्पिटलले चाहिँ यहाँ रोग पत्ता नलागेर टिबीको दबाई के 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 खुवायो खुवायो, पछि रोग चाहिँ दमको रहेछ, दम 34 उसको दमको रोगी।
हजुर।
अनि नर्विकले यसको रोग पत्ता लगाइदियो, नर्विकले लगाएपछि अनि दम भनेर भयो। अनि काठमाडौँमै ट्रिटमेन्ट गर्थ्यो, दिदीले स्याहार्नुहुन्थ्यो, अनि दिदीकोमा बस्नुहुन्थ्यो, माल दिदीकोमा, साइली दिदीकोमा, मदेखि माथिको दिदीकोमा। अनि त्यहीँबाट जाने आउने गर्थ्यो। हामी त अब म त जान्न थिएँ यहाँ आइकन चाहिँ, अब उता दिदीले गरिहाल्थ्यो, अनि उताबाट प्लेनबाट पठाइदिन्थ्यो, अनि विराटनगर गएर ल्याउनु लिनु जान्थेँ गर्थ्यो। अनि पछि फेरि धरानमै देखाउनु थाल्यौँ, त्यही डक्टरको नै भएर। अनि यहीँ देखाउँथ्यौँ। वर्षमा एकचोटि चाहिँ हस्पिटल जोइन हुनै पर्थ्यो आमाको लागि चाहिँ। आमा बिरामी जहिले जाडोमा बिरामी भइहाल्ने, दमको रोग चाहिँ त्यस्तो रहेछ।
हजुर। कोरिया बस्नुभयो, कोरिया बसेर आएर चाहिँ आफ्नो आमालाई पनि हेर्नुभयो, घरहरू पनि बनाउनु भयो दाइ होइन, बाबालाई पनि स्याहार्नु भयो। अनि यो बिचमा चाहिँ अब मान्छेले त केही न केही काम त गरि नै रहनुपर्छ दाइ। अब काम गरियो भने त आफ्नो इन्कम पनि जेनेरेट हुन्छ होइन दाइ। कोरियाबाट आए पछाडि चाहिँ के के काम गर्नुभयो त? केही व्यवसायहरू सुरु गर्नुभएको थियो?
कोरियाबाट त आएपछि अब मान्छेको त्यो कोरियाबाट अब पहिलो कुरा त म कोरियाबाट आउँदिनँ थिएँ, मलाई अझै 10-15 वर्ष अझै नभएको पनि 10 वर्ष, अझै 10 वर्ष 20 वर्ष चाहिँ बस्नु मन थियो।
हजुर। हजुर।
अनि छोराले चाहिँ के गर्दो रहेछ भने अब त्यो 7-8 पढ्थ्यो, अनि अरूको चाहिँ बाउ जहिले दसैँमा आउने, मेरो बाउ चाहिँ किन नआउने दसैँमा, म बाउ साउ चिन्दिनँ भनेपछि चाहिँ म हिँडेको कुम्लो कुटुरो बोकेर।
हजुर। पहिला पहिला हाम्रो समाजमा पनि क्या दाइ, मलाई पनि याद छ चाहिँ दसैँ तिहारको बेला विदेशबाट घर परिवारको कोही मान्छे आउँदा चाहिँ त्यो एकदम त्यो जसको घरमा आउनुभयो मान्छे त्यो परिवार यस्तो खुसी हुन्थ्यो नि, गाउँै त्यो पुरा गाउँै खुसी हुने क्या दाइ।
हो त, त्यही त। अनि अब मेरो यतापट्टि त अनिस भने, अनिस कि के भने यता अगाडिपट्टिको एउटा हाम्रो छिमेकीको चाहिँ बाउ वर्ष पछि दुई दुई वर्षमा आउँदो रहेछ, उसको साथी। अब म नआउने, अनि उसको बाउ चाहिँ त उसको चाहिँ बाउ वर्ष पछि दुई दुई वर्षमा दसैँमा आउने, हाम्रो बाउ चाहिँ किन नआउने, म चिन्दिनँ भनेपछि त अब पैसा के को लागि कमाउनु त, अब छोराछोरी नै भएन, बाबाआमै फ्यामिली नै उयो भएन नि त भनेर अनि चाहिँ लु म आउँछु भनेर अनि म आएँ दसैँकै बेलामा।
हजुर हजुर
अनि त्यसपछि आएर चाहिँ के गरौँ त भन्ने भयो। अनि यसो बजार बुझेको, अनि यहाँ सुरेश मेरो अब मामाको छोरा पनि हो, अब यता साली पनि भएर छ होइन, उसले भेन किनेको भेन थियो। अनि के गरौँ त भने ल नि त एउटा स्कर्पियो निकालौँ भन्ने भयो।
हजुर
अनि स्कर्पियो निकालेर अब भाडामा लाएर प्राइभेट गाडीको के हुन्छ र, अनि त्यो केही पनि हुँदैन। अनि त्यसले पनि सक्दैन, अब ड्राइभर पनि राख्नु पऱ्यो, त्यसलाई पनि दिनु पऱ्यो, सर्भिस गर्नु पऱ्यो, किस्ता 58,000 कति तिर्नु पऱ्यो, गर्दाखेरि त्यसले पनि भएन। अनि त्यसपछि यसो साथीभाइसँग बुझ्यो, अब क्रसरतिर पैसा हालियो, क्रसरले त दिएकै हो त्यतिको, अब 46 लाख हालेकोमा अब दियो अलिअलि, पछि बेच्दाखेरि नि भनेपछि त्यतिको ठिकै हो क्रसर त। अनि यता फेरि क्रसरमा जोडिएर गयो, स्कोर्पियो किन्यो, स्कोर्पियो पछि फेरि त्यसले भएन, अनि ठेकापट्टा गर्ने लाइसेन्स बनाइयो, अनि लाइसेन्स बनाएर फेरि टिफर किन्यो, अनि टिफर किनेपछि चाहिँ टिफरले चाहिँ डुबायो।
हजुर
टिफरले चाहिँ अब उयो गरेन, मेरो लागि चाहिँ डुबेकै हो टिफरले, अब राम्रै डुब्यो। अनि त्यसपछि त्यो हुँदाहुँदै अब चल्दै जाँदै थियो, अब ऋणमा पर्यो, यताउता पर्यो, अनि गर्दा गर्दै अनि गर्दै जाँदाखेरि चाहिँ अब टिफरले डुबायो। त्यसपछि अब के गर्ने भन्ने भयो, अब आमा बाउ बितिहाल्नु भयो 75मा, अनि आमा कति 2-2.5 वर्ष भयो आमा बित्नु भएको, 79मा बित्नु भएको आमा। अनि त्यसपछि के गर्ने भन्ने कुरामा हुँदाहुँदै अनि चाहिँ अब फेसबुकमा यसको एड देखेछ, मेरो भाइ पनि आएको थियो, अनि यसको एड देखेपछि अब दाइलाई चाहिँ यही नै गरिदिउँ न भन्ने कुरा हुँदाहुँदै अब यही रेस्टुरेन्ट किनेर अब दाइ यही चलाउनु भन्ने जस्तो कुरा उसको पनि आयो। अनि ठिकै छ नि त भनेर अनि यो रेस्टुरेन्टतिर लगाइयो पैसा, दाजुभाइ मिलेर आधी आधी मिलेर लगाएर अब चलाइँदैछ, गरिँदैछ।
हजुर
अब यतिको अहिलेसम्म अब सन्तुष्टि नै छु होइन, मिडियम भनौँ न, धेरै पनि होइन थोरै पनि होइन, एउटा मिडियम तरिकाको चलि नै रहेछ।
हजुर
साथीभाइहरू आइदिनुहुन्छ होइन, खाइदिनुहुन्छ होइन, त्यसमा खुसी छु होइन। आउने ग्राहक भगवान्सम्म हो मेरो लागि चाहिँ होइन।
हजुर।
केही कमी कमजोरी छ भने त्यसमा पनि माफी पाऊँ होइन, कुनै बेला गल्ती हुनसक्छ सबै उसमा होइन, मेरो चाहिँ र चलि नै रहेछ, साथीभाइहरूले मन पराइदिनुहुन्छ।
जस्तै दाइ तपाईँ कोरिया बस्नुभयो अनि त्यहाँबाट नेपाल आएर अहिले गरिरहनु भएको छ होइन, मान्छेहरूले प्रायः जस्तो भनिरहेको हुन्छ एउटा युरोप कल्चर अनुसार चाहिँ युरोपियनहरू भन्दा चाहिँ हामी नेपाली 10-15 वर्ष पछाडि छौँ भन्छ होइन, अनि त्यो चाहिँ तपाईँलाई हो जस्तो लाग्छ? केही छ त्यस्तो कुराहरू?
10-15 वर्ष होइन, मान्छेको मानसिक चाहिँ अगाडि छ। अब यही मोबाइल र युट्युबले होला, तर यो देशको सिस्टम चाहिँ धेरै पछाडि छ, धेरै पछाडि छ, धेरै नै मैले कोरियामा देखेको होइन।
हजुर हजुर
अब त्यहाँनिर त्यहाँको पुलिसहरूले कहिले उयो गर्दैन, त्यहाँ झगडा गर्दाखेरि चोट लाग्नु हुँदैन, चोट लाग्यो भने त्यसको गल्ती, दाँत झऱ्यो भने त्यसको गल्ती।
हजुर
तिनीहरू पछाडि मैले पनि देखेँ कम्पनीमा म्यानेजर बाजेको पछाडि हात राखेर चाहिँ बोल्छ, मरुन्जेल त गर्दैन तर हात लाउँदैन। अनि त्यहाँको पुलिसहरू धेरै उयो छ होइन, त्यहाँको अब रक्सी खाएर गऱ्यो भने गल्ती मान्दैन, तिनीहरू लगेर चाहिँ उनीहरूको आइडेन्टिटी कार्ड हेर्छ अनि पठाइदिन्छ। जो चाहिँ साहु छ भने साहुलाई फोन गरेर तेरो मान्छे यहाँ छ भन्छ, नभए गेस्ट हाउसमा कतै राखेर उसलाई पठाइदिने कामहरू गर्छ होइन। त्यस्तो छैन यहाँ चाहिँ। अब युरोप र युरोप, कोरिया, जापान यिनीहरूभन्दा त अब मान्छेको दिमाग चाहिँ बाटो छ, तर अरू चाहिँ छैन।
हजुर
उहाँको चाहिँ दिमागमा त्यति साह्रो बाटो लागेन। अब तिनीहरूले विश्व सबै एउटै हो भन्ने नसोच्ने खालको, जस्तै त्यही घाम लाग्छ अनि त्यही माछा हुन्छ, त्यही समुद्र हुन्छ, कुनै ठाउँ छुकाउँछ कुनै देशमा छुकाउँदैन, त्यो चाहिँ नसोच्ने मैले कोरियामा त्यो एउटा चाहिँ देखेँ।
हजुर
तिमीहरूकोमा घाम हुन्छ, तिमीहरूकोमा भात हुन्छ, तिमीहरूको माछा हुन्छ भन्ने खालको चाहिँ देखेँ।
ए भने पछाडि जुन एउटा देशको वासी हो उनीहरू, त्योभन्दा बाहिरको कुरा केही थाहा हुँदैन।
त्यो केही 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 थाहा छैन। त्यो चाहिँ मलाई नै भन्थ्यो क्या। अनि हामी त भात खान्न, हामी त ढुङ्गामा खान्छौँ त भन्दै थिएँ क्या मैले।
हजुर।
हो त्यस्तो।
पत्याउँथ्यो भने त्यो कुरा।
अब त्यो पत्याउनु त। अनि तिनीहरूको चाहिँ के भने घर जग्गा हुने चाहिँ धनी मान्छे तिनीहरूकोमा।
हजुर।
अब हाम्रो त यहाँ त घर जग्गा त हुन्छ, गाउँमा पनि एउटा घर र एउटा जग्गा त हुन्छ नि त, थोरै थोरै भए पनि।
हजुर।
तिनीहरू चाहिँ त्यो चाहिँ धनी, ए यसको त यत्रो जग्गा यत्रो घर हुने, किन काम गर्नु आइस भन्थ्यो। अब यहाँको परिस्थिति त हामीलाई थाहा छ, नेपालमा त बेरोजगारको उयो त, नेपालमा एउटाले काम गरेर 5जना चाहिँ बाँच्छ।
हजुर। हजुर।
तर अब कोरिया मैले त्यति भोगेको चिजमा चाहिँ कोरियामा चाहिँ 5जनाले काम गर्नु पऱ्यो, नभए पाउँदैन।
5जना बाँच्नु, 5जनाले काम गर्नु पर्यो,
5जनाले आफू आफू काम सेल्फ सिस्टम गर्नै पऱ्यो, नभए त्यहाँ छैन, भोलिदेखि पैसै हुँदैन। अनि तिनीहरूसँग त्यस्तो ए सिस्टम त खतरा हो नि त्यहाँको सिस्टम नियम त्यस्तो मान्ने हाम्रो पनि नेपालमा अब चाहिँ हुनुपर्ने हो, त्यो चाहिँ भइँदैन।
त्यस्तो एउटा सिस्टम छ होइन त दाइ? हजुर। साउसँग चाहिँ कतिको सम्बन्ध राम्रो थियो दाइ तपाईँको
साउसँग त हामी सँगसँगै बसेर अब उयो गर्ने, कफी खाने होइन, अब स्मोक गर्ने सँगै बसेर त्यस्तो हुँदैन थियो, एकदम नजिक। साहुले हामीलाई मान्थेन। अनि मैले अब त्यहाँ दुईजना भक्ततिर म गएको बेलामा मैले गएर त्यहाँ 15जना नेपाली भेला गरेको थिएँ हौ मैले गएर।
नेपालमा? हजुर।
अनि मलाई सबैभन्दा बढी तलब दिएको थियो। मलाई भनौँ न यहाँको मलाई लगभग लगभग 25,000 जति बढी दिएको थियो नेपाली।
कति पाउनुहुन्थ्यो दाइ त्यतिखेर?
उहाँको चाहिँ 2.5-3 लाख, यहाँको चाहिँ 25,000 दिन्थ्यो, बढी दिन्थ्यो मलाई त्यत्तिकै नै, भत्ता सत्ता के के गरेर जोडेर दिन्थ्यो। मेरो चाहिँ त्यति तलब हुन्छ अरूको भन्दा। अनि धेरै अब सङ्घर्ष त धेरै गरियो नि, यतिको सङ्घर्ष यो परिस्थितिमा आउनुको लागि मलाई कोरिया एउटा कुरा, पहिलो मेरो ससुराली, दोस्रो कोरिया नै म दिन्छु जसले जेसुकै भने पनि यो ठाउँमा आउनुको लागि। र आजसम्ममा मैले यो ठाउँमा जुन रेस्टुरेन्ट टेक्ने परिस्थिति चाहिँ मलाई कोरिया ससुराली र कोरियाले गरिदिएको हो। र आज मैले फोर व्हिल चढेर हिँड्ने हैसियत पुर्याउने यही दुईवटा हो।
हजुर।
अनि त्यसमा भाइ, मैले सुरुमा सपोर्ट गरेँ, पछि मलाई भाइले सपोर्ट गर्यो।
भाइलाई तपाईँले बनाउनु भयो, भाइले तपाईँलाई सहयोग गर्नुभयो।
सुरु अनि उसले त्यसपछिदेखि उसले अझै पनि मलाई उसले अब म ल फोर व्हिल किन्छु यसो ल मलाई सपोर्ट गर्न भन्यो भने नाइ भन्दैन, त्यो सामान पठाइदिनु नाइ भन्दैन, अब मोबाइलहरू पठाइदिन्छ, अब सबै गरिदिन्छ, मलाई लाउने चिजहरू जुत्ताहरू चाहियो भने पठाइदिन्छ,
जस्तै नेपालमा परिवारको एकजना मान्छेले चाहिँ इन्कम जेनेरेट राम्रै गर्यो भने अरू परिवारको सदस्यहरूको पनि लाइफ बनिँदो रहेछ होइन त दाइ?
बनिन्छ यो चाहिँ। अब अरूको चाहिँ म भन्दिनँ होइन, अरूको त त्यस्तो कति त छैन पनि प्रायः चाहिँ होइन, बिहे गरिसकेपछि डिफ्रेन्स हुन्छ।
हजुर।
तर मेरो चाहिँ मेरो मिसेसले पनि त्यस्तो गर्दैन र मैले पनि त्यो सोचिनँ कि म कोरिया गइसकेपछि मैले भाइलाई तान्नुको लागि मैले कति प्रयास गरेँ, भाइ त कोरिया आइज छिर मात्रै तँलाई म यहाँ सेभ गरेर राख्छु भने त्यो पनि गरियो होइन। उसले त्यो यहाँ चाहिँ आउनु पनि उयो कोसिस गर्यो तर भएन, लास्टमा उसको लाइफ उतापट्टि रहेछ होइन, राम्रो पनि भयो उतै केटी बिहे गरेर होइन।
हजुर।
नभए त्यो चाहिँ हो, मैले चाहिँ म टेकिसकेपछि मैले भाइलाई टेकाउनै पर्छ भन्ने मेरो चाहिँ एकदम त्यो चाहिँ थियो नै थियो र टेकाएँ पनि होइन। अहिलेसम्म अब भाइको पनि जस राम्रै छ, त्यतिको एउटा अर्काको देशमा गएर चाहिँ होइन त्यतिको बनेर बस्नु भनेको चाहिँ कुनै not a joke हो क्या, म चाहिँ लाग्छ अझै पनि यसको उसको हरेक चिज लगानी गर्दा हामी दुईजना छजना दिदीबहिनी होइन, सबै दिदीबहिनी ठिकै छन्।
हजुर। हजुर। दाजुभाइ दुईजना हुनुहुन्थ्यो होइन दाइ?
जेठी पनि अब दुःखै थियो, त्यो दुःखमा पनि उसलाई पनि अब फेरि यता अब फ्यामिलीपट्टि जोड्यो भने त जेठी पनि मामाले बिहे गरिदिएको, माई ए साइली पनि होइन, जेठी त मरेको, साइली पनि अनि ए माइली पनि मामाले बिहे गरिदियो, साइली पनि मामाले बिहे गरिदियो।
हजुर।
अनि त्यसपछि अनि काइली मदेखि मुनिको बहिनी चाहिँ हामीले सुरु यहीँ नै गरिदियौँ होइन। अनि त्यसपछि यसो टिकट हाल मात्रै कहाँ पैसा थियो र हो, अनि अब हुन्थ्यो त त्यो कता गर्नु सक्नु हो, त्यो 2000ले बिहे पुऱ्याउनु पर्ने हुन्थ्यो, 2-3 हजार 4-5 हजार 10 हजारले। अनि त्यहाँबाट अनि फेरि मैले अब मेरो बिहे आफै गरेँ। अनि त्यसपछि दुईवटा बहिनीको मैले गरिदिएँ, भाइले पनि उता मलेसियाबाट अलिअलि पैसाहरू पठाइदिएँ होइन। अनि त्यो भएपछि त्यो भएर नि ऋण चाहिँ लागेको मलाई 19 लाख।
हजुर।
अनि आफ्नो बिहे गरेँ। अनि अब अनि कान्छी बहिनी चाहिँ भाइ र म नै जापानमा, ऊ जापान थियो म कोरिया थिएँ। अनि भाइले र मैले नै पैसा पठाएर गरेको। कान्छी बहिनीको चाहिँ टिकेन सम्बन्ध, एउटा छोरा भयो अहिले, कान्छी बहिनी पनि जापानै भाइले लगेको छ, अब उता गयो डिभोर्स गरेर गयो जानु चाहिँ होइन।
हजुर।
अरू त अब सबै दिदीबहिनीहरू ठिकै छन्, आफ्नो आफ्नो गरेर खाइरहेछन्, राम्रै छ।
नेभारा होटल खोल्नु अवस्थामा त्यहाँदेखि चाहिँ जस अहिले यसलाई नै कन्टिन्युटी दिइराख्नु भएको छ समय होइन त?
म त अब बाहिर पनि बसेको, मलाई त्यो काम गर्नु त्यो पुस्नु गर्नु मलाई पनि लाग्दैन। म बाहिर पनि बसेको, मलाई यो भन्नाले बाहिर बसेर घमण्ड होइन, मैले चाहिँ त्यो चिज चाहिँ सिकेर आएको छु कि काम गरेर चाहिँ लजाउनु पनि हुँदैन होइन, अर्काले चोर्नु ढाँट्नु छल्नु चाहिँ हुँदैन, काम गरी खानु चाहिँ पछि हट्नु हुँदैन, जे पनि गर्दा हुन्छ। मैले देखेको कोरियामा यो पनि हो एउटा।
हजुर।
साहुले आएर मसँग काम गर्थ्यो, अनि सँगसँगै मसँगसँगै त्यो मैले काम गर्दाखेरि मैले अगाडिको त एप्रुन लाएर, त्यतिको पन्जा लाएर, मास्क लाएर, गमबुट लाएर एउटा केमिकल काम चाहिँ साहु पनि आएर त्यहीँ काम गर्थ्यो। त्यो शिक्षा मैले यहाँ लिएको छु, कोरियामा लिएको शिक्षा त्यो एउटा। दोस्रो शिक्षा भनेको भात फाल्नु हुँदैन भन्ने शिक्षा लिएको छु।
हजुर।
अरू सबै चिज फाल, तर कोरियामा भात फाल्नु दिँदैन। होटेलको साहुले पनि भात फाल्यो भने कराउँछ, रिसाउँछ, दिएको चामल चाहिँ नफाल्नु भन्छ। र हामीले गर्नुपर्ने पनि एउटा चाहिँ चामल त्यसकै लागि हामी विदेश गएको होइन, भातकै लागि गएको होइन त।
हजुर।
अनि त्यो चिज किन फाल्ने त? त्यो चिज चाहिँ त्यो यस्तो चिज हो कि त्यसले नै मान्छे जिउँछ, त्यसले नै सबथोक गराउने हो, त्यही भातले नै।
हजुर।
आज जतिसुकै जोसुकै जतिसुकैले जति कमाए पनि खाने त त्यही भात हो नि त।
हजुर।
गरिबले खाने पनि त्यही हो, धनीले खाने पनि त्यही हो, जसले पनि खाने त्यही, त्यो फाल्नु चाहिँ हुँदैन है। यो चाहिँ म सबैलाई यही शिक्षा दिन्छु कि मैले देखेको पनि त्यही हो। मेरो साहुले चारजना हामी बसेर खाँदाखेरि साहुले एक सिता भात टिपेर खाएको छ कि भुइँमा झरेको, टेबलमा झरेको भात, एक सिता भात त्यो देखेको छु कि मेरो आँखाले।
हजुर।
र म भात फाल्नु हुँदैन भनेर म यहाँ आउने कस्टमरहरू जति पनि मेरो साथीभाइहरू त्यो चाहिँ हो है, भात चाहिँ फाल्नु हुँदैन। त्यहाँ दिएको शिक्षा मैले त्यो पनि हो एउटा। अनि काम गर्नु लजाउनु हुँदैन, खानु पनि लजाउनु हुँदैन, काम गर्नु लजाउनु हुँदैन।
हजुर।
खानु पनि त्यो लजाएर हामी कतै पार्टी भयो त्यसले के भन्छ कि भनेर खाने नै होइन।
हजुर।
कोरियनहरू त जता गयो खानु चाहिँ गम गम मुख कुन गम गरेर गम कि गम खान्छ होइन। अब काम पनि उनीहरू त त्यस्तै त्यस्तै गर्छ। र अनि फेरि कोरियामा एउटा के शिक्षा छ भने यहाँ चाहिँ दिएको जुन जिम्मेवारी छ त्यसलाई वहन गरेर त्यो मान्छेले काम गर्नु खोज्दैन।
हजुर।
तर कोरियामा चाहिँ दिएको जुन जिम्मेवारी छ त्यो यस्तो वहन गर्छ कि यहाँ हामीले आफ्नो छोराछोरीलाई लगायौँ भने त्यो छोराछोरीले पनि त्यो खालको जिम्मेवारी लिएर गर्दैन कि, तर त्यो काम चाहिँ कोरियाको म्यानेजरहरूले त्यस्तो तरिकाले गरिदिन्छ कि उसको हामीले चाहिँ मेरो भनौँ न छोराले पनि त्यति हेर्दैन, तर उसले चाहिँ त्यस्तै हेरेर काम गरिदिन्छ क्या, निर्केल गरेर विचार गरेर।
हजुर।
त्यो चाहिँ साउ छैन यता लुकुम बसौँ भन्ने होइन, साउ होस् नहोस् तर उसको आफ्नो आफ्नो जिम्मेवारी चाहिँ यस्तो पुरा गर्छ कि म्यानेजरको जिम्मेवारी के हो उसले सबै पुरा गरिदिन्छ कि, साउ नभए पनि साउ जति चाहिँ भने ऊ त्यस्तो चाहिँ हुनु पऱ्यो कि हाम्रो नेपालीमा पनि त्यो गुण चाहिँ हुनु पऱ्यो।
आफ्नो काम चाहिँ जसरी भए पनि पुरा। हजुर। हजुर। अहिले तपाईँको यो नेभारामा चाहिँ कतिजना स्टाफहरू राखेर को कोले चाहिँ सञ्चालन गरिरहनु भएको छ त दाइ?
अब यहाँ चाहिँ हामी दुईजनै खट्छौँ, मिसेस र म पनि खट्छौँ।
हजुर।
अनि किचनमा लगभग 4-5 जना छ, अनि बाहिर वेटरमा 2जना, अनि हामी दुईजना खट्दाखेरि पनि 4जना 8-9 जना छ।
हजुर।
9जना 8जना 9जना घट्दै बढ्दै छ, त्यतिलाई रोजगारी दिइरहेछु।
हजुर। महिनावारी तपाईँको लगभग कति जति खर्च आउँछ दाइ? अनि
मेरो लगभग लगभग महिनावारी लगभग मैले चाहिँ स्टक खर्च अब उयो गर्दाखेरि 2 लाख रुपियाँ मैले छुट्याउनै पर्छ, 1.5देखि 2 लाख रुपियाँ मिनिमम 1.5 लाख रुपियाँ न 2 लाख रुपियाँ मेरो खर्च, खानु खानु बिजुली पानी सबै यताउता अब अग्रम बग्रममा गएर सबै गएर म त्यति चाहिँ छुट्याउनै पर्छ।
हजुर। सजिलो छ कि गाह्रो छ त दाइ अनि नेपालमा व्यवसाय गर्नु?
नेपालमा त व्यवसाय गरी खानु त गाह्रै छ, गाह्रै नै मान्छु म चाहिँ होइन। यो कसरी अब मैले पनि अलि म पनि अब त्यति बाठो पनि होइन, म पढेको पनि होइन होइन, एउटा
हजुर।
चाहिँ अब जिरो एउटा भनौँ न, जिरो भन्दा पनि जिरै भनौँ खेती चाहिँ थियो 1 बिघा र घर थिएन, एउटा गाई उयो किन्नु नसक्ने परिस्थितिबाट पनि यतिको ठाउँमा आउनु पनि एउटा स्ट्रगल नै जस्तो पनि लाग्छ होइन। तर गाह्रै छ नेपालमा गरी खानु चाहिँ।
हजुर।
देखेको यो मैले अब सबै कुरा पनि के भन्नु, तर सबैलाई यो चाहिँ अनुभव छ कि यो व्यवसाय गर्ने मान्छेलाई गाह्रै छ है।
जस्तै दाइ तपाईँको जुन हिजो विगतको दिनहरूमा चाहिँ एउटा सखुवाको पत्ता टिप्ने पर्वत थियो, फुल टिप्ने पर्वत थियो होइन, अहिले चाहिँ आफै एउटा चाहिँ स्टेबल हुनुभएको छ, दुई चार पैसा खर्च गर्नु पनि सक्नुहुन्छ, गाडीमा पनि चढ्ने एउटा चाहिँ आफ्नो हैसियत बनाउनु भएको छ दाइ होइन।
सखुवाको फुल हो।
त्यो दुइटाको भिन्नता चाहिँ त्यहाँदेखि जिरोदेखि स्टार्ट गर्नुभयो, अहिले यहाँसम्म आइपुग्नुभयो, एउटा त्यो हिजोको विगतको दिन र आजको दिनलाई चाहिँ कसरी सम्झिनुहुन्छ दाइ?
त्यो हिजोको दिन चाहिँ सायद मेरो दुश्मनलाई पनि नपरोस् होइन, मलाई नमन पराउने मान्छेलाई पनि त्यो चाहिँ नपरोस् होइन। त्यो दिन त सम्झिँदा पनि अझै पनि आँसु नै आउनु खोज्छ होइन।
हजुर
त्यो अब मैले अघि नै त्यो कुरा त मैले गरिसकेको छु। तर अब त्यतिको त्यहाँबाट यहाँ आइपुग्नु चाहिँ लगभग अब लाग्यो 30 वर्षै लाग्यो, लगभग 30 वर्ष नै लाग्यो। 52-53तिर नै देखि नै अब त्यो गरिसकेपछि त्यो लाग्यो। अब धेरै गाह्रो पनि भयो, धेरै अप्ठ्यारो पनि भयो, धेरै ठाउँमा अब फ्यामिलीसँग छुटेर 10-10 वर्ष बाहिर पनि बस्नु पऱ्यो। अब त्यो उसको लागि आमा बाउसँग होइन, अब हुँदै योसम्म आयो। अब धेरै गाह्रो, पछाडिको कुरा त नसम्झौँ जस्तो पनि लाग्छ। त्यो दिन चाहिँ, त्यो कालो दिन चाहिँ कहिले पनि नआओस्।
हजुर।
चुहेको त घर चुहेको, त्यो आमाले त गुन्द्री ओढाइदिएको, म त्यो उडुसले टोकेको, त्यो घरमा अब लमतन्नै पऱ्यो, त्यत्रो फ्यामिलीले सुत्नु पर्थ्यो। अनि यतापट्टि एउटा कोठा थियो, अनि त्यो धानको भकारीको चामल धान सिद्धिहाल्ने, अब मङ्सिरमा हालेको फागुन चैत अन्तिमतिर त सिद्धि त हाल्थ्यो, के खाने कस्तो त्यो यसो सम्झ आमाले त्यो
कसरी धान्नु भएको हो होइन त?
कसरी चाहिँ धान होला त्यो होइन। अनि यसो माइती जाने अलिअलि अब दिन्थ्यो होला नि त, अब उसको नि त त्यो ल्याएर गर्ने। अनि आमाको व्यवसाय भनेको त्यो रक्सी बेचेर कति पैसा हुन्थ्यो होला, अनि त्यो गाई बाख्राहरू पालेर बेच्नुपर्ने त्यस्तो त्यस्तो थियो। अनि पाहुना आउँदाखेरि कुखुरा काट्थ्यो, त्यो कुखुरा उयो गर्थ्यो, अब यस्तो थियो यस्तो। अब त्यो बेलाको धुलो मैलोमा उफ्री खेली गरेको पनि अलिअलि त याद आउँछ। धेरै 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 गर्यो।
जस्तै दाइ जीवन एउटा सङ्घर्ष हो, जुन विगतको दिनहरूमा चाहिँ एउटा सङ्घर्ष गर्दै चाहिँ तपाईँले आफ्नो एउटा परिवार, समाज, अनि त्यहाँबाट अहिले त तपाईँको होटलमा रोजगारीको सिर्जना पनि गरिदिनु भएको छ। यो तपाईँको व्यवसायले कतिको आफ्नो एउटा परिवार धान्नको लागि चाहिँ आफै इन्कम जेनेरेट गर्नको लागि काम गर्ने मान्छेहरूलाई पनि खुसी एउटा सन्तुष्टि बनाइरहनु भएको छ। जीवनमा यत्रो सङ्घर्ष गर्नुभयो, दुःख गर्नुभयो, धेरै कुराहरू भोगेर अहिले तपाईँ यो ठाउँसम्म आइपुग्नु भएको छ होइन दाइ? तपाईँको भोगाइ अनुसार जीवन चाहिँ के हो जस्तो लाग्छ त दाइ?
जीवन त यस्तै हो, अब दुःख सुख होइन, अब भोगाई गरियो, अब अरूसँग पनि अब त्यस्तो नराम्रो पनि गरिएन होइन, त्यसो गर्दै आएर होइन यो ठाउँमा आइयो। काम गर्नेलाई पनि सायद खुसी नै राखेको छु जस्तो लाग्छ। र अर्कालाई मारेर उ गरेर होइन चाहिँ खानु नपरोस् नै भन्छु होइन। अर्का ढाँटेर छलेर आफ्नो मिहिनेत गरेर खाने होइन।
हजुर, आफ्नो मेहनतको खाने अरूको।
अनि अरूलाई काम गर्नेलाई पनि दुःख दिएर मन चिन्ह बनाएर चाहिँ खानु पनि नपरोस् भन्ने सोच होइन। आफ्नो पसिना बगाउने होइन, आफूले पनि गर्ने, आफूले पनि उठाइएको छ यहाँ गरेर बढाइलिन्छ भने टेबल छ, पसिना काम गर्दाखेरि पसिना पनि हुन्छ, त्यही पसिनाको कमाइ खाने होइन।
हजुर
र मान्छेले पनि अब बुझ्नु पऱ्यो यो कुराहरू सबैले होइन। आफूले चाहिँ केही गर्दाखेरि हुन्छ भन्ने खालको सोच लिएर गर्नु पऱ्यो होइन। अरूलाई ढाँट छल चोरी यस्तो केही गर्नु भएन। मेरो चाहिँ सोचमा त्यति आउँछ होइन।
हजुर, आफ्नो मेहनत।
र आफूले गर्दाखेरि हुँदो रहेछ भन्ने खालको चाहिँ देखियो अहिलेसम्मको होइन, सुरुदेखिको कहानी अहिलेसम्म लास्टमा आएर योसम्म भयो। र अनि दोस्रोमा साथ दिने चाहिँ श्रीमती पनि हुनुपर्छ पहिलो नम्बरमा।
श्रीमतीको भूमिका चाहिँ कस्तो रह्यो, कसरी सम्झिनुहुन्छ त?
श्रीमती त मेरो श्रीमती त मेरो लागि त महान हो।
हजुर
उसले जुन त्यो म बाहिर बस्दादेखिको उसले दुःख गरेको होइन, अघि त्यहाँ अलिकति बोली पनि रहेछु, कुन के गरेँ होइन, दायाँ बायाँ गएन होइन, मम्मीहरूलाई सघाउँदै होइन, घरमा हेर्दै, बाबुआमालाई स्याहार्दै, आमा बाउलाई स्याहार्दै होइन, छोरालाई स्याहार्दै गरे।
हजुर
उसले पनि धेरै ठुलो सङ्घर्ष दुःख गरेछ। ऊ पनि घरमा होइन दुःखै पाएर आएको फ्यामिली भएर अझै पनि उसले के भन्छ भने त्यस्तो चिज चाहिँ फर्केर नआओस् भन्छ क्या मेरो श्रीमती।
हजुर
र पहिलो कुरा यो मैले यो घर किन्दाखेरिको बेलामा यो घरको फ्यामिली जुन बेला निक्लेर गए, हामी यहाँ छिरिसकेपछि ल छोड्नु पर्यो उसले, त्यो बेलामा उसले रुँदै बिदा गरेको थियो क्या।
हजुर हजुर
त्यो चाहिँ हामीले किन्यौँ त, हामीले पैसा हालेर यहाँ किनेर यहाँ बस्यौँ त, सरिसकेपछि त्यो परिस्थिति चाहिँ फर्केर नआओस् र यस्तो परिस्थिति पनि हुँदो रहेछ होइन।
हजुर
यत्रो इमारत खर्यायो उ गर्यो होइन, ऊ के भयो कहाँबाट के भएर मिस्टेक भयो त्यो त थाहा भएन होइन। अब कहाँ के भएर बेच्नु पऱ्यो, उसको चाहिँ आफ्नै उयो होला पीडा कथा, तर त्यो चिज चाहिँ नहोस् भनेर रुन्थ्यो क्या, रुएको थियो क्या, त्यो आँसु झारेको थियो।
हजुर।
र त्यतिसम्मको चाहिँ सङ्घर्ष गर्ने खालको छ मेरो श्रीमती।
अहिले पनि काम तपाईँसँगै गरिरहनु भएको छैन त?
अहिले पनि सँगसँगै ऊ किचनमा अस्ति कुक 20-21 दिन छुट्टी जाँदाखेरि उसले एक्लैले एकजना त्यो सानो नानीसँग दुईजनाले लगभग लगभग हामीले राम्रै चलेको थियो होइन।
हजुर
त्यत्रो पनि मैले नै तर्सेको थिएँ कि निकाल्दैन कि गर्दैन कि यसले सक्दैन कि भन्ने बेला मलाई डर आइरहेको थियो, तर कम्प्लेन कसैले पनि गरेन, राम्रोसित खाइदियो, सब राम्रै गरेर र जानेको र सिकेको पनि रहेछ, त्यत्तिको चाहिँ उयो रहेछ।
हजुर
र ऊ सानैदेखि त्यही लाइनको मान्छे पनि हो र गर्यो। मैले त्यो चाहिँ गरेँ नै भन्नुपर्छ, त्यत्तिको गरेको हो क्या।
हजुर
20-21 दिन चाहिँ त्यो किचनमा दुईजनाले मात्रै त्यत्रो खानेकुराहरू निकालेर बेचिदिनु भनेको त राम्रै गरेको हो, गर्छ पनि र अझै पनि हिम्मत हार्दैन हो, अझै पनि हिम्मत हार्दैन, गर्नुपर्छ भन्ने खालको छ उसको सोच।
हजुर
म कति भने नौमा पढ्दाखेरि होला, 8 कि 9मा पढ्दाखेरि 50 48 48 49 सालतिर होला, त्यो चिसाङ खोलामा मैले क्रसरमा बेल्चा क्रसर थियो कि यहाँ यो बाटो यो 48 49 50 सालतिर होला, मैले साथीभाइहरूसँग साइकलमा आएर यहाँनिर एउटा क्रसर खोलेको थियो क्या।
हजुर हजुर हजुर
त्यो क्रसरमा पनि मैले काम गरेको छु क्या। त्यो क्रसरमा मैले त्यो तगारीमा हुन्छ नि, तगारीमा ढुङ्गा चाहिँ यसरी त्यो उठाएर त्यो लगेर त्यो हपरमा हाल्ने पनि गरेको छु मैले 2 महिना काम।
हजुर
त्यो काम पनि गरेँ मैले।
हजुर
अनि बेल्चा पनि हानेँ मैले ट्रकमा लोड गर्नुको लागि, अनि ढुङ्गा पनि लोड गरेँ।
हजुर
त्यो दुःख पनि भोगेर आएँ क्या म चाहिँ।
हजुर।
त्यो यो त्यतिखेर त्यो तगारीमा बेल्चामा तगारीमा चाहिँ ढुङ्गा भयो, त्यतिखेर त जेसिबी उयोहरू थिएन, मेसिनहरू थिएन, मेसिनमा हपरमा हालेर त्यो गिटी कुटेर निकाल्थ्यो बेसहरू।
मेसिनहरू थिएन नि त। हजुर
अहिले त बेस भन्दो रहेछ होइन, त्यतिखेर त त्यो साइज साइजको उयोहरू निकाल्ने गर्थ्यौँ।
हजुर।
यो चिसाङ खोलामा यहाँ थियो गरेको, त्यो पनि काम गरियो। अनि ट्रकमा बेल्चाले त्यतिखेर त उयो थिएन, यसरी बेल्चाले हानेर ह्यान्ड लोडिङ पनि गरियो, अनि ढुङ्गाहरू पनि लोडिङ गरियो होइन।
ह्यान्ड लोडिङ। हजुर
दुःखको कष्टमा त्यो बेला पनि मैले 49-50 सालतिर चाहिँ त्यो काम पनि गरेको छु मैले।
हजुर।
त्यो 2 महिना चाहिँ अब त्यो बर्खे छुट्टीमा स्कुल पढ्दा पढ्दैको त्यो गरेँ।
त्यो दुःख गरेर यो ठाउँमा आउनु।
त्यसपछि गएर म दिनको 20 रुपियाँले थुक्पा फ्याक्ट्रीमा काम गरेँ होइन।
हजुर
थुक्पा फ्याक्ट्रीमा पनि मैले त्यो मेरै मामाले पढ्नेसँग गएर चाहिँ दिनको 20 रुपियाँ दिन्थ्यो, 600 रुपियाँ दिन्थ्यो। म त्यस उसमा होला 8-9मै पढ्दाखेरि गएर पथरीमा गएर त्यो मामासँग गएर चाहिँ अब त्यो थुक्पा फ्याक्ट्रीमा काम गर्थेँ। अनि उनीहरू बिहान बेलुका हामी साइकलमा घरबाटै धाउँथ्यौँ, अनि त्यहाँदेखि बेलुका फर्किन्थ्यौँ, बिहान जान्थ्यौँ।
हजुर
त्यो पनि मैले लगभग 2-3 महिना काम गरेँ। त्यही त्यस्तो त्यस्तो दुःखहरू गरेर त्यो कस्तो छ भने रोजगारी चाहियो क्या त्यतिखेर त, रोजगारी चाहियो। अनि रोजगारीको लागि अब 20 रुपियाँ, त्यतिखेर 20 रुपियाँ तलब दिनको दिन त 600 रुपियाँले काम गरियो होइन।
हजुर
अनि यहाँ पनि हामीलाई त्यस्तै नै दिन्थ्यो, यहाँ चाहिँ हामीलाई 50 रुपियाँ दिन्थ्यो। यहाँ क्रसरमा काम गर्दाखेरि चाहिँ त्यो बेल्चा उ गरेको छ, दिनको 50 रुपियाँ दिन्थ्यो।
हजुर
त्यो गरियो, हरेक सङ्घर्ष, हरेक दुःख कष्ट गरियो। खोलातिर गइयो, ए यो जङ्गलतिर गएर त्यो खानेकुरा फलहरू के फलहरू पनि खाइयो, माछा मार्नु गइयो समय अनुसारको होइन। त्यो उसमा फ्रीमा पाउने चिजहरू त त्यही त हो नि। अनि फलहरू के के खाइयो, दाउरा बोक्नु यहाँनिर बिहानदेखि चाहिँ हामी गोजीमा मकै भटास भुटेर हाल्यो, अनि तर अनि गयो माथि माथि गएर दाउरा चिरो, दाउरा बोकेर लग्यो, यहाँ माथि फार्लाङसम्म पुग्थ्यौँ होइन।
हजुर
त्यस्तो त्यस्तो दुःख गरियो, हरेक दुःख गरेर कष्ट गर्दै गर्दै यो ठाउँमा आइपुगेको छ होइन। घरको कानमा नपरोस्, अहिलेसम्म ठिक छ, राम्रो छ।
हजुर
सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा चाहिँ म्यासेज दिन चाहन्छु होइन सबैलाई। केही गर्नु खोज्दाखेरि सकिँदो रहेछ होइन, तर अब नेपालमा चाहिँ अलिक गाह्रो गाह्रै छ। अब बाहिर गएर दुई चार पैसा, अब हामी चाहिँ नपढेको कारणले गर्दाखेरि बाहिरै जाने परिस्थिति नै हो।
हजुर
अब नपढेको मान्छे त बाहिरै नै जानु पऱ्यो, केही र जमारा ल्याएर चाहिँ केही गर्नु पर्ने परिस्थिति हो होइन। सबैले यो कुरा चाहिँ बुझ्नुपर्छ होइन।
हजुर
र अर्काको ढाँट छल यताउता गरेर चाहिँ खानु हुँदैन। इमान्दारिता गरेर पसिना बगायो भने एक दिन केही न केही चाहिँ पुग्राइदिन्छ। भगवान्ले पनि त्यो चाहिँ हेर्छ क्या, त्यो चाहिँ हार खान्छ क्या भगवान् पनि त्यतिखेर चाहिँ।
हजुर
त्यसलाई चाहिँ दिनैपर्छ, गर्नैपर्छ भन्ने खालको चाहिँ भगवान्ले पनि दिन्छ। र हामीले आस्था चाहिँ राख्नै पर्छ एउटा न एउटा चिजमा। हामीले पहिलो भगवान् त आमा बाउ भइगयो, अघि पनि भने होइन।
हजुर
दोस्रो भगवान् भनेको चाहिँ अब आफूले आस्था राखेर हिँड्ने हो होइन, त्यो चाहिँ गर्नुपर्छ।
हजुर
र आमा बाउलाई दुःख दिनु हुँदैन, कष्ट गरिदिनु हुँदैन, त्यो चाहिँ बुझ्नुपर्छ सबैले। यो कुरा चाहिँ म्यासेज जाओस् होइन, केही गर्नु चाहिँ मिहिनेत गर्दाखेरि केही गर्नु सकिन्छ भन्ने खालको।
हजुर। यो भोइस अफ एक्जिस्टेन्सको 10औँ एपिसोडको अन्त्य अन्त्यमा आइसकेको छौँ दाइ होइन। हामीले हिजोको दिनमा एउटा विगतको दिनमा सङ्घर्ष गरेँ अनि त्यहाँबाट यसरी यसरी कोरिया गएँ, अझै पनि एउटा सङ्घर्ष गरिरहेको छु भनेर दाइले चाहिँ आफ्नो जीवनको एउटा अनुभव, एउटा चाहिँ न्यानो मिठो विगतको दिनको सम्झनाहरू पनि चाहिँ यो हाम्रो पोडकास्टको माध्यमबाट झल्काइदिनु भयो। यो म्यासेज एउटा चाहिँ जीवनमा चाहिँ दुःख ब्याधा खप्दै पनि चाहिँ आफूले सङ्घर्ष गरेर एउटा स्थानसम्म पुग्न सकिन्छ भन्ने हाम्रो आजको यो पोडकास्टको गेस्ट हाम्रो पर्वत दाईको तर्फबाट चाहिँ यो एउटा कुराहरू दाईले आफ्नो जीवनको अनुभवहरू बताइदिनु भयो। यो जुन एउटा जीवनको अनुभवको कथा थियो त्यो चाहिँ हाम्रो श्रोतामाझ चाहिँ एउटा हामीले पुर्याउने काम पनि गर्नेछौँ र श्रोताहरूले त्यसको प्रतिक्रिया पनि दिनुहुनेछ र चाहिँ होइन काम नगर्दा र काम गर्दाको भिन्नता, हामीले पनि आफ्नो जीवनमा चाहिँ मेहनत गरियो भने एउटा सफल स्थानसम्म पुग्न सकिन्छ भन्ने कुराहरू चाहिँ जनमासमा पनि म्यासेज जान्छ भन्ने हामी यो भोइस अफ एक्जिस्टेन्सको टिमले चाहिँ बुझ्नेछौँ र तपाईँहरूले पनि बुझ्नुहुन्छ भन्ने आशा गरेको छौँ।